बिबि कार्कीज्यू, यहाँलाई उपहार पडकास्टमा स्वागत छ।
नमस्कार, जय मसीह, धन्यवाद।
तपाईँसँग लामो अनुभव छ, नेपालको क्रिस्चियन इतिहासलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ। विक्रमसम्म 2041 सालदेखि तपाईँले येशू ख्रीष्टमा नयाँ जीवन जिउनुभयो, फलस्वरूप पछि आफ्नो जीवन उहाँलाई अर्पण गर्नुभयो। पछिल्लो समय एनसिएफ नेपालमा पनि रहेर तपाईँले सेवा गर्दै हुनुहुन्छ लामो समयदेखि, धेरै वर्षदेखि। अब सुरु गरौँ कि तपाईँले विक्रम सम्वत 2028 सालमा एसएलसी दिनुभयो होइन?
हजुर हजुर हजुर।
एसएलसी दिइकन त्यस पछाडि के गर्नुभयो?
मैले 2028 सालमा मेरो घर खास ओखलढुङ्गा हो, अनि त्यस बेला चाहिँ ढुस्की तुइसारा भन्थ्यो र अहिले चाहिँ रामपुर पर्छ। अनि मैले रामपुर हाई स्कुलबाट 2028 सालमा एसएलसी दिएर अनि अब पहाडी जीवन, अब पहाडमा रहने मान्छे जागिर खोज्ने क्रम हुन्छ। अनि 2029 सालमा चाहिँ प्रहरीको भर्ना खुलेको छ भन्ने थाहा पाएपछि अनि प्रहरी फोर्समा आएर भर्ना भएँ 2029 दिने बित्तिकै 2029 सालमा।
एसएलसी दिने बित्तिकै
अनि म त्यस बेला 2028 सालसम्म चाहिँ डाइरेक्ट असिस्टेन्ट सब इन्सपेक्टर एएसआईको पोस्टमा पाइन्थ्यो भने म त्यही देखेर आएँ। तर 29 सालमा आएपछि चाहिँ आइए पासलाई मात्रै लिने चलन भएकोले चाहिँ मैले प्रहरी जवानमा नै भर्ना भएर अनि क्रमशःमा बढ्दै गएर अनि म चाहिँ 2036 सालमा असिस्टेन्ट सब इन्सपेक्टरको प्रमोसन भएर असै भएँ।
असही हुनुभयो। त्यति बेला सुनौ न, कसरी त्यो प्रहरीमा भर्ना हुने त्यो ट्रेन्ड थियो, कसरी त्यो तपाईँले अवसर पाउनुभयो होइन? अहिले पनि त प्रहरीमा भर्ना हुन्छु भन्ने रहर गरेर पनि त पाइँदैन नि त नेपालमा होइन? त्यत्तिकै सोर्स फोर्स दिने लगाउनुपर्छ, त्यतिकै रूपमा तयारी गर्नुपर्ने हुन्छ। त्यतिखेरको अवस्था कस्तो थियो?
अब त्यो बेलामा चाहिँ एसएलसी मेट्रिक पास पनि भन्थ्यो। त्यो बेलामा मेट्रिक पास भनेको ठुलो पनि हो, फेल र पास भन्ने हुन्थ्यो, एसएलसीलाई भन्थ्यो, स्कुल लिभिङ सर्टिफिकेट भन्ने थियो। अनि अब पहाडीमा चाहिँ हामीहरू जागिर नै खाने। अब त्यस बेलाको चलन चाहिँ के थियो भने प्रत्येक घरमा जागिरे भन्ने चाहिँ ठुलो थियो, सानै सान पनि हुने।
सान पनि हुने होइन परिवारको लागि
अनि घरमा जागिर छ कि छैन भन्ने कुरा हुन्थ्यो। फेरि मेरो बाबाहरू पनि इन्डियाको लाउरे, मेरो काकाहरू पनि प्रहरीको मान्छे, अनि यतापट्टि आर्मीमा ओल्लो ओल्लो गाउँको आर्मी कर्नलसम्म भएको हाम्रो एउटा खानदान जागिरमा हुने भएकोले अनि 28 सालमा एसएलसी दिने बित्तिकै अब त्यो बेलामा त एसएलसी पनि ठुलो, अनि खरदार सर त्यस बेला खरदार डाइरेक्ट पाइन्थ्यो भने असिस्टेन्ट सब इन्सपेक्टर पाइने भन्ने कुरा सुनेपछि हामी त्यसमा लाग्यौँ। तर आउँदा चाहिँ जवानमा मात्रै पाउने भयो। 29 सालदेखि चाहिँ त्यो कटअफ भएको गर्छ। अनि 29 सालको मैले आश्विन 27 गते नै होला सायद मैले चाहिँ प्रहरी फोर्समा सिपाहीमा भर्ना भएँ।
भर्ना हुनुभयो। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म करिब 17 वर्षको थियो, मैले बढाएर 18 किनभने बढाएर 16 वर्ष नपुगिकन एसएलसी दिन पाइँदैन थियो त्यो बेलामा, अहिले दिन पाइन्छ। अनि 16 वर्षको उमेरमा एसएलसी दिएर 18मा मैले जागिर खाएको।
कति महिना तालिम गर्नुभयो भित्र?
मैले त तालिम त धेरै गरेँ। त्यस बेला चाहिँ तालिम केन्द्र धरानमा थियो, मैले 6 महिना ट्रेनिङ गरेँ। त्यसपछि त फेरि क्रमशः कमान्ड तालिम, के के तालिम, तालिमै तालिम, जीवनै तालिममै बित्यो।
त्यतिखेर त पूर्वाञ्चलबाट त्यसरी ब्रिटिस आर्मीमा भर्ना हुने पनि चलन थियो होइन कि थिएन?
ब्रिटिस आर्मीमा हुने चलन थियो, तर त्यहाँ चाहिँ के थियो भने प्रायः जसो हामी अब आर्यन जातिलाई चाहिँ त्यति ग्राह्यता लेस थियो, आदिवासी थियो, त्यस कारण चाहिँ त्यहाँ रहर भएन।
अलि लेस प्रायोरिटी, आदिवासी जनजातिलाई प्रायोरिटी दिइन्थ्यो। अनि त्यतातिर रहर भयो नि त्यसो भए तपाईँतिर?
अब इन्डिया आर्मीमा थियो, मेरो बाबा पनि इन्डिया आर्मीकै हलदारमा हुनुहुन्थ्यो र म लाइन छोक्रा नै एक किसिमले चाहिँ मेरो बाबा राजस्थानमा भएको कारणबाट म राजस्थानमै अजमेर भन्ने ठाउँमा जन्म लिएर अनि क्लास 5सम्म मैले राजस्थानमा पढेर अनि त्यसपछि मलाई पहाड ओखलढुङ्गा ल्याएर अनि मैले ओखलढुङ्गाबाट 28 सालमा एसएलसी दिएको।
ए, उतै पढ्नुभयो। तपाईँको बुवा चाहिँ त्यतिखेर इन्डियन आर्मी, इन्डियन सेना होइन, तर तपाईँ फेरि नेपालको प्रहरीमा भर्ना हुनुभयो।
हजुर
बुवाले त्यतिखेर होइन इन्डियन आर्मीमा त्यतिकै सान थियो नि त्यतिखेर होइन?
अब हजुर
इन्डियन आर्मी भनेपछि त अहिले पनि त हाम्रो समाजमा निकै सान एउटा मान मर्यादाले हेरिन्छ नि त अहिले पनि होइन? त्यतिकै सान छ, रुपियाँ पैसा पनि त्यतिकै राम्रो राम्रो सुविधा छ त्यहाँ। किन त्यतातिर तपाईँको आकर्षण बढेन?
मैले सुविधा भन्दा पनि विशेष गरिकन त्यो प्रहरीको त्यस बेलाको खाकी ड्रेस थियो, अनि त्यो क्रस डेल्ट पिकअप लगाएको देख्दा मलाई पनि अधिकृत भएर बस्ने इन्डियाभन्दा नेपालमै देख्छन्। अनि हाम्रो के सोचाइ पनि थियो भने कमाउने हो, पहाडमै ल्याउने हो, पहाडमै जग्गा जमिन किन्ने हो, हाम्रो दाजुभाइको सामु देखाउने हो, अनि म पनि भएर अब अफसर भएर यिनै देखाउने भन्ने चाहिँ एउटा सोच हालेको थियो।
किन त्यो वातावरण थियो नि त वरिपरि होइन, तपाईँको टोल छिमेकमा कोही प्रहरी थिए, कोही सेनामा थिए, कोही इन्डियन आर्मीमा थिए।
त्यो वातावरण थियो, वरिपरि थियो त्यसै। त्यही भएर कोही कता थियो, त्यो थियो विशेष।
त्यतिखेर अघि यहाँले जुन यो युनिफर्मको कुरा गर्नुभयो नि, वर्दीको, त्यो वर्दी र अहिलेको वर्दी, प्रहरीले लगाउने वर्दीमा के फरक थियो त्यतिखेर पञ्चायतकालमा?
हुन त आफ्नो आफ्नो सोच विचार हो, तर मलाई किन खाकी वर्दी नै त्यस बेलाको खाकी कलर थियो, अहिलेको निलो आयो।
कि अलिक कलर फरक थियो? हुन्थ्यो, निलो आयो,
अब प्रत्येक आइजिपी भइसकेपछि आफ्नो कार्यकालमा अनि आइजिपीजीहरूले चेन्ज गरिरहने हो।
चेन्ज गर्ने।
अनि त्यो बेलामा चाहिँ विशेष म खड्गजित बराल आइजिपी हुनु त्यो बेलामा खाकी थियो, अनि हामी खाकी ड्रेस नै लगाएर खाकी पिकेप कालो बेल्ट लगाउँदाखेरि अनि यहाँ काँधामा पनि झलल अर्को ताराको स्टाइल आउँदा चाहिँ एउटा अर्कै रौनक हुन्थ्यो। मलाई त्यसले चाहिँ तान्यो।
11 वर्ष 6 महिना 25 दिन तपाईँले सेवा गर्नुभयो नेपाल प्रहरीमा पञ्चायतकालमा।
25 दिन। हजुर हजुर, पञ्चायतकालमा
त्यतिखेर प्रहरीमा प्रवेश भर्ना हुनु भने त चान्चुने कुरा त थिएन होला है समाजको लागि, समुदायको लागि पनि।
समाजको लागि त ठुलो कुरा हो। त्यति बेला अधिकृत भएर र चौकीमा एउटा अफिसमा बस्दाखेरि त्यो बेलाको र अहिलेको बेलामा धेरै फरक छ, आकाश फरक छ।
किनकि मान मर्यादा सम्मान आकाश पाताल फरक होइन। सुरुमा चाहिँ तपाईँ के अरे जवानमा भर्ना हुनुभयो, त्यस पछाडि 7 वर्ष पछाडि तपाईँ असी हुनुभयो, प्रहरीको असी हुनुभयो।
हजुर
भनेपछि तपाईँले पनि त त्यो कुन चौकी चौकी त कमान्डिङ गर्नुभयो नि त होइन?
हजुर, म त्यस बेला म भर्ना हुँदा 40 रुपियाँ थियो सेलेरी तलब। 40 रुपियाँबाट सुरु गरेर बढ्दै 100 यस्तै हुँदै बढ्दै गयो र मैले छोड्दा 390 थियो अधिकृतको मेरो तलब। अनि म उपादानमा निस्केको हो। अनि त्यस बेलामा चाहिँ अब त्यो बेलाको समयलाई हेर्दा धेरै नै हो त्यो 40 रुपियाँ।
40 रुपियाँ
रासन थिएन, अनि रासन पाउँदैन थियो त्यो बेला प्रहरीले, पहिले रासन आयो। अनि त्यो बेलामा चाहिँ मलाई सुरुमा भर्ना म ट्राफिक प्रहरीमा भएँ। ट्राफिक प्रहरीमा अलिक पढे लेखेको भाइलाई चाहिँ ट्राफिकमा छनौट भएर ट्राफिकमा गएँ। ट्राफिकमा बसेको पश्चात त्यसको 2 वर्षपछि म सोलुमा गएँ, सोलु सल्लेरीमा। तर त्यो 40 रुपियाँमा 20 रुपियाँले होटलमा मन्थली खाना खुवाउँथ्यो, बासमती चामल, हप्तामा एकचोटि खसीको मासु दिन्थ्यो। र
अनि बजे 20 रुपियाँ मात्रै
20 रुपियाँमा बस्थ्यो। 20 रुपियाँमा हामीसँग 5 रुपियाँ क्लोदिङ मात्रै, लुगालाई 5 रुपियाँ हामीले छुट्याउँथ्यौँ, 15, त्यो 15 रुपियाँ पनि निकै नै हो त्यसलाई।
त्यतिखेर
म किनभने पहाडबाट आएको मान्छे, हामीले केही गर्नुपर्छ दाजुभाइको सामने हाम्रो चाहिँ अब धन कमाउनेको सेकासेक हुन्थ्यो, जोड्नेको सेकासेक हुन्थ्यो, अनि पहाडमा किन बनाउने गर्ने भन्ने हुन्थ्यो बचाएर। अनि फलानुको घर, लाउरेको घर, मेरो बुवा अब इन्डियाको लाउरे, लाउरे भन्थ्यो, लाउरेको घर। अनि लाउरेको घर बनेपछि अब हाम्रो सान सोक नै अर्को थियो।
फरक।
अनि हामीले अब लाने किन्ने अलिकति अब गाउँघरको मान्छे जतिजना अलिकति नपाउने, पैसाको अभाव हुने मान्छे आउँथे, दिन्थ्यौँ, यस्तै थियो।
त्यो 10 वर्ष 6 महिना 25 दिन नेपाल प्रहरीमा पञ्चायतकालमा त्यतिखेर तपाईँले सेवा गर्नुभयो।
हजुर
2029 सालदेखि 41 सालसम्म होइन, 2029 सालमा एसएलसी पास गरिकन तपाईँ नेपाल प्रहरीमा भर्ना हुनुभयो।
हजुर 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 हजुर, स्वेच्छाले।
पछि 41 सालमा तपाईँले आफू स्वेच्छाले राजीनामा दिनुभयो। एकैछिन पछाडि त्यो कारणतिर पनि आउँछौँ, के कारणले तपाईँ सेवा छोड्नुभयो भनेर। त्यतिखेर त्यो पैसाले तपाईँले के के गर्नुभयो बचत?
अब त्यो बेलामा अब बाहिर इन्कम त अलिअलि भइहाल्थ्यो कहीँ जाँदाखेरि। त्यस बेला एउटा गाउँमा 1 4 1 भनेको हल्दार अनि 7 जना सिपाही कन्स्टेबल लिएर हामी राउन्ड हिँड्दाखेरि त्यस बेलाको प्रधान पञ्चहरू खुसी भएर पनि एउटा खाजा भत्ता के के भनेर उहाँहरूले दिनुहुन्थ्यो। आफ्नो सेलेरीबाट पनि पैसा हाम्रो बचत हुन्थ्यो, हामी बचाउँथ्यौँ पनि, खर्च गर्दैनथ्यौँ। अनि त्यो पैसाले हामीले चाहिँ जमिन किन्ने, खास हामीले देखाउने अरूभन्दा के कम भन्ने हाम्रो 2 मुरी धानको बिउ।
वाह,
त्यस बेला मैले हामी मेरो बुवाहरू 4 भाइ, अनि 4 भाइ 1 मुरी धानको बिउमा 4 भाइ छुटिँदाखेरि 5-5 पाइ धानको बिउको पर्यो। तर अरूको एउटै मात्रै छोरा हुनेको 1 मुरी धानको बिउ छ भने हाम्रो चाहिँ किन 5 पाती भन्ने हुन्थ्यो र हामी किनेर अनि मैले 2 मुरी धानको बिउको खेत जोडेको छु। अनि घरमा त्यो बेलामा बिहाहरूमा, अब अहिले त विभिन्न पार्टी प्यालेस छ, त्यो बेला बेला पार्टी प्यालेस हुँदैन थियो। अनि टपरामा बिहा हुँदाखेरि टपरामा खानुभन्दा फलानुको घर भन्ने बित्तिकै चाहिँ त्यो बेलामा स्टिल थालहरूको चाहिँ चलन थियो। अनि थाल बोटकाहरू जोड्ने, एउटा बिहा आउँदाखेरि 100-200 घरलाई पुग्ने दिने थाल, एउटा आफूलाई चाहिँ हुने गौरवको कुरा अनुभूति हुने, त्यो गाउँभरिमा म के गर्न सक्छु छ भन्ने कुरा देखाउने चाहिँ सोच हुन्थ्यो।
एउटा गौरव अनुभूति हुने भनौँ न। त्यतिखेर तपाईँ प्रहरी सेवामा हुँदाखेरि मद्यपान धुमपानतिर त्यतातिर ध्यान गएन?
नै गएन, मैले गएन। तर जवान लक्की जवान हुँदाखेरि म अधिकृत हुँदाखेरि मेरो जुङ्गा पनि यसो रेखा मात्रै बसेको मेरो फोटोमा अहिले पनि छ। तर अब साथीसँग त्यो कहिलेकाहीँ गर्दाखेरि चाहिँ अनि मलाई अब त्यो गाउँमा जाँदाखेरि एउटा त्यो बेलामा गैँडा चुरोट याक चुरोटहरूको चलन थियो। अनि उनीहरू काकाहरूलाई गाउँलेलाई कोसेली लगिदिँदाखेरि अनि अलि एउटा स्वाङ पनि भनौँ न देखाउटी तान्थेँ, तर म लागु गरेन। अनि कहिलेकाहीँ हिमाली क्षेत्रतिर पनि अब माथि किमाथाङका बोर्डर चाइना बोर्डर बस्यो, त्यो गर्दा चाहिँ कोही कोही बेला रासनहरू सकिएको बेलामा त्यो किमाथाङकामा चाहिँ यो छ्याङ पनि होइन, त्यो तुङमा तान्ने कोदाको ऊ हुन्छ, त्यो ल्याएर खाएर यसो तुङमा कोही कोही बेला चाहिँ खाइयो। तर त्यसमा चाहिँ म चुरोट बिडी जाँड रक्सीमा चाहिँ म अमल थिएन त्यो बेलामा।
अनि 10, 11, 10.5 वर्षको समयावधिमा प्रहरी सेवा हुँदाखेरि देशका कुन कुन जिल्लामा त्यतिखेर कुन कुन अञ्चलमा तपाईँ सरुवा हुँदै जानुभयो?
म प्राय काठमाडौँ पुलिस हेडक्वार्टरमा बसेँ, म हेडक्वार्टर बसेँ।
ए, काठमाडौँ बस्नुभयो?
यो पाटनको ललितपुरमा म कृष्ण मन्दिर त्यो मेलामा मलाई थाहा छ, म त्यहाँ ड्युटी गरेको छु। अनि अस्कल काण्डमा म यहीँ साइन्स अस्कल काण्डमा त्यो बेला पाकिस्तानको भुट्टोलाई फाँसी दिँदाखेरि यहाँ नेपालमा अस्कल काण्ड विद्यार्थीहरूले एउटा विरोध भयो।
के भएको थियो असल क्याम्पसमा? विरोध भयो
त्यो बेलामा म महेन्द्र पुलिस क्लब यहाँ थियो रत्नपार्कको छेउमा, म त्यहाँ पनि म आएर काजमा बस्थेँ। अनि त्यस बेला म थिएँ। त्यसपछि म धरान बसेँ, विराटनगर बसेँ, धेरै सप्तरी र सिरा बसेँ, सोलु बसेँ, किमाथाङका बसेँ, ओखलढुङ्गा बसेँ, दिक्तेल बसेँ र नेपालगञ्ज पनि धेरै बसिनँ, 20 दिन मात्रै म बसेको छु। अनि फर्केर फेरि
पश्चिमतिर खासै, त्यसो भए नेपालगञ्ज बाहेक अन्त जाने अवसर मिलेन।
गएन।
त्यतिखेर त तपाईँले जति जुन जुन जिल्ला जानुभयो, पूर्वाञ्चल प्रायः जानुभएको रहेछ, पश्चिममा नेपालगञ्ज पुग्नुभयो, बाँकेतिर होइन?
हजुर।
समाजलाई नजिकबाट बुझ्ने अवसर पाउनुभयो नि त होइन,
समाजलाई त अब हामीले त्यो बेलाको
कल्चरलाई
समाज अहिलेको समाज त अब धेरै नै अन्तर भइसक्यो। तर त्यो बेलाको समाज पढाइ लेखामा कम अशिक्षित भए तापनि इमान्दारपन चाहिँ अहिलेको भन्दा इमान्दारपन थियो भन्ने मैले चाहिँ महसुस अनुभव गरेको छु।
है। अब आजको संवादको केन्द्रबिन्दुतिर जाउँ होइन।
हजुर
पछि तपाईँले त्यतिखेर पञ्चायतकालमा प्रहरीमा सेवा गर्ने अवसर पाउनु चान्चुने कुरा थिएन, परिवारको लागि पनि शान, आफ्नो लागि पनि एउटा गौरवको विषय होइन।
हजुर
पञ्चायतकालमा 2029 सालमा तपाईँले प्रहरी सेवामा जोइन गर्नुभयो, पछि तपाईँ 80 हुनुभयो र 41 सालमा करिब 10 वर्ष 6 महिना 25 दिन सेवा गरेर तपाईँले स्वैच्छिक अवकाश लिनुभयो।
हजुर हजुर हजुर।
कारण के थियो, किन त्यत्रो आकर्षण, त्यो आकर्षक तलब हुँदा हुँदै पनि होइन?
अब मैले छोड्नुपर्ने हो, आकर्षण थियो। यौन अवस्थामा मैले अधिकृत लेभलमा गएको थिएँ र रहँदै बस्दै गएकोदेखि म डिएसपीसम्म हुने मेरो ऊ पनि थियो। तापनि म 2032 सालमा सोलुमा गएँ। त्यस बेला यो नेपाली काङ्ग्रेसको लाई अत भन्थ्यो, अराष्ट्रिय तत्त्व भन्थ्यो। त्यो बेलामा एउटा अराष्ट्रिय तत्त्व भन्थ्यो नेपाली काङ्ग्रेसलाई पञ्चायतकालको बेलामा।
अराष्ट्रिय तत्त्व पञ्चायतकालले, पञ्चायतकालको सरकारले
अनि सोलुमा यज्ञबहादुर कप्तानको एउटा टोलीमा नेतृत्वमा अनि सोलु जिल्लाहरू विभिन्न ठाउँ थाना चौकी कब्जा गर्ने नेपाली काङ्ग्रेसको एउटा टोली गयो। अनि त्यहाँ एउटा कडेनी वन भन्ने जङ्गलमा चाहिँ घमासान युद्ध भयो, आर्मी गयो। त्यो बेलामा अनि हामी पनि राजविराजबाट त्यहाँ 2032 सालमा सोलु गएँ। सोलु बस्दै गएपछि त्यो अलिक थामियो, तर त्यहीँ काजमा बसियो। त्यो बेलामा त्यहाँ राईहरू अहिले नेलेतिर अनि माथि मुक्लीतिर यतातिरको देउसातिरको राईहरू चाहिँ प्रभुमा त्यस बेला त्यहाँ क्रिस्तानी भन्थ्यो, हेर्नुहोस् है, क्रिस्तानी भन्ने थियो। अनि थियो पकड। अनि त्यस बेला मलाई थाहा छ थाना थियो त्यहाँ, छत्रमान राई भन्ने थानेदार हुनुहुन्थ्यो, रोजबहादुर राई त्रिशूल। अनि पक्रेर ल्याएपछि उनीहरूलाई मैले डोरानी पक्रिने क्रममा पक्रेर ल्याएर ओखलढुङ्गासम्म अड्डासार गर्दा उनीहरूकोमा देखेको क्रिस्चियनहरूमा देखेको एउटा प्रेम, सोझोपनलाई मैले विचार गरेँ। हुन त म सानोमा ओखलढुङ्गामा रहँदा अहिले पूर्वमा हाम्रो वीरबहादुर राई हिमालय कृपाचरण मण्डलीको पास्टर हुनुहुन्छ, उहाँ सन्डे स्कुलमा टेकनपुर हस्पिटलमा हुनुहुन्थ्यो। र हामी 28 साल एसएलसी दिने बेलामा विशेष गरिकन येशू ख्रीष्टको बारेमा जान्नुभन्दा पनि त्यो भलिबल खेल्नको निउले अनि कथा सुन्नेको निउले हामी केटाकेटी नै थियौँ त्यो बेलामा जान्थ्यौँ। जाँदाखेरि उसमा चर्च मिसन हस्पिटल थियो, टेकनपुर हस्पिटल ओखलढुङ्गाको, त्यहाँ गर्नु उहाँले कथा सुनाउनुहुन्थ्यो, हामी जम्मा हुन्थ्यौँ, खेल्थ्यौँ यस बिबी राईले।
कहाँ जानुहुन्थ्यो चर्चमा? ओखलढुङ्गामा। बिबी राई।
अनि उहाँ सन्डे स्कुलको टिचर, सन्डे स्कुलमा हामी जान्थ्यौँ एक किसिमले। अनि त्यो बेलामा येशूको बारेमा मैले सुनेँ, सिकेँ धेरै कुरा। तर मैले मेरो प्रभु मुक्तिदाता स्कुल पढ्दाखेरि हो,
त्यतिखेर त तपाईँ स्कुल पढ्दाखेरि नै हो, स्कुल पढ्दाखेरि प्रहरीमा भर्ना भइसक्नु भएको थिएन, सेवा भएको थिएन।
तर मैले येशूलाई मुक्तिदाता भनिकन ग्रहण चाहिँ गरेको थिएन, जान्थेँ जस्ट। तर पछि भर्ना भइसकेपछि म सोलु गइसकेपछि जब पक्राइ मान्छे ल्याइयो अनि पक्रियो देउसा यो अहिले मुख के राई के राई हो नाम मैले जस्तो बिर्सेँ।
भनेको क्रिस्चियनहरूलाई पक्रियो। त्यो देउसाकै गाउँकै कुरा होइन त, हाम्रो के राई होइन त, के अरे उहाँको नाम? एकछिन रोक्नुहोस् है, म नाम चेक गर्छु। मैले उहाँलाई देउसामै गएर उहाँसँग इन्टरभ्यू पनि गरेँ मैले।
यस अहिले पनि हुनुहुन्छ उहाँ
राई सोलु कृष्णबहादुर राई, पास्टर कृष्णबहादुर राई।
कृष्णबहादुर राईहरू। उहाँको ग्रुपलाई उहाँलाई पक्रेर मैले ओखलढुङ्गासम्म हामीले अड्डा चलान गरेर ल्यायौँ राजबारी ल्याउँदाखेरि। अनि उहाँहरूलाई हेर्दा, उहाँहरूको जीवनलाई हेर्दा म अलिकति प्रभावित भएँ, के छ। अनि मैले
उहाँलाई एकैछिन है, उहाँलाई त त्यहाँ उहाँको घरबाट एरेस्ट गरिसके पछाडि माथि के अरे सल्लेरीमा ल्याएर उहाँलाई केही दिन त्यहीँ राख्यो नि त कस्टडीमा होइन।
सल्लेरीमा एक दिन राखेर अनि अड्डा सार गरेर हामीले जिल्ला कार्यालय उहाँ ओखलढुङ्गा ल्यायौँ हामीले।
त्यस पछाडि जिल्ला कारागार
ओखलढुङ्गामा इन्सपेक्टर उनी इन्सपेक्टर बस्नुहुन्थ्यो त्यो बेलामा। अनि त्यहाँबाट अड्डा सार गरेर उहाँ ल्यायो।
उहाँलाई त पुरै गाउँले मिलेर होइन क्रिस्चियन बनायो गाउँलेहरूलाई भनेर अभियोग लगाएर त्यो अनि कुट्ने पिट्ने मार्ने खालको होइन त्यस्तो व्यवहार भयो नि त।
गाउँले अब अभियोग लगाउने, अब त्यो बेलामा क्रिस्चियन भनेर चिन्दैन थियो त्यो बेला, क्रिस्तानी भन्थ्यो, क्रिस्तानी भन्थ्यो, क्रिस्टानी भन्थ्यो।
ए क्रिस्तानी भन्थ्यो।
अनि क्रिस्तानी धर्म लियो भनेर
उहाँलाई एरेस्ट गरेर ल्याइसके तपाईँहरू ल्याउनु भयो एरेस्ट गरेर
हजुर हामीहरू ग्रुप हामी गएका थियौँ। अनि लिएर आयौँ। लिएर आइसकेपछि अनि सल्लेरीमा राख्यो।
सल्लेरीमा राख्नुभयो प्रहरी थानामा,
त्यसपछि ओखलढुङ्गा लग्यो। अनि म आएँ। त्यसपछि म फेरि, म त काजमा गएको थिएँ, म फेरि आएँ राजविराज। अनि 2034 सालमा मेरो अहिले श्रीमती सुबाला राईसँग, अनि उहाँ चाहिँ उहाँले प्रभु येशूलाई हाम्रो लभ म्यारेज भयो। अनि त्यो बेलामा उहाँले चाहिँ जस्ट भर्खर ग्रहण गरेर हिमालय फ्री चर्च दार्जिलिङबाट उहाँले ग्रहण गरेर बप्तिस्मा लिएर आउनुभएको छ। त्यहाँ नर्समा गर्नुहुन्थ्यो गोलबजारमा, अनि
त्यहीँ सोलुखुम्बु के अरे माफ गर्नु ओखलढुङ्गा, ए सिराहामा, ओके।
सिराहाको गोलबजारमा, सिराहामा म सप्तरीमा थिएँ। अनि आइसकेपछि हाम्रो कुरा भयो। अनि उहाँबाट मैले धेरै कुराहरू बुझेँ, गरेँ। गर्दा गर्दै गर्दा गर्दै मैले सुरुङभित्रको हलचल भन्ने एउटा किताब पनि भेटाएँ। अनि त्यो मलाई मेरो वाइफले ग्रहण जस्ट गराउनु भयो यस्तो यस्तो भने म चाहिँ के सोच्थेँ भने सबै ईश्वर एउटै हो, आफ्नो आफ्नो मान्ने हो, ठिकै छ नि, बुढियाले मान्छ, म चाहिँ अब शिवभक्त, शिवको पशुपति जाने यता गर्ने ठिकै छ नि भन्दै मैले चाहिँ अब त्यो गरेँ। तर पछि मैले सुरुङभित्रको हलचल किताब पाएपछि मैले लाहानमा त्यो किताब पाएँ। अनि म लाहान थाना पनि हामी काज आइरहन्थ्यौँ। त्यो सुरुङभित्रको हलचल भन्ने किताबमा चाहिँ यहुदीहरूलाई पक्रिनुको निम्ति सरकारको पुलिसहरू गएर पक्रेर ल्याउँदाखेरि पनि पक्रिन जाने मान्छे पनि परिवर्तन भएको देखेँ, पढेँ, के छ अब मलाई झन् जिज्ञासा बढ्न थाल्यो। त्यस पश्चात मेरो श्रीमतीले चाहिँ र मेरो लागि प्रार्थना गरिदिनु दार्जिलिङको हिमालय फ्री चर्चको मेरो आफन्त जति प्रभुमा थिए उनीहरूले प्रार्थना गर्न थाले। अनि मेरो श्रीमतीले प्रार्थना गर्नुहुन्थ्यो कि अब मलाई चर्च भएको ठाउँमा, विश्वासीको सङ्ख्या भएको ठाउँमा प्रभु म जान पाऊँ भन्दा, अनि मेरो श्रीमतीको सरुवा चाहिँ विशेष गरी झापाबाट चाहिँ लेटाङ भन्ने, अहिले लेटाङ भन्ने ठाउँमा भयो। त्यहाँ चाहिँ धेरै क्रिस्चियनहरूको सरकारी उहाँ नर्स हुनुहुन्थ्यो, करिब 18 वर्ष गर्नुभयो नेपाल
उहाँ पनि सरकारी सेवामै हुनुहुन्थ्यो, नर्स। त्यतिखेरको नर्स भने त त्यतिखेर डक्टरै हो नि होइन, डक्टर सर।
डक्टर सर हो सबै। अनि त्यहाँ पनि प्रभुको योजना नै होला, अनि इमान्दार व्यक्ति चाहिन्छ त्यहाँको मान्छेले भनेर उहाँलाई लिएर आएर उहाँ अहिले पनि उहाँलाई लेटाङभरिमा मान्छन् पनि। अनि त्यहाँ सेवकाई गर्नुभयो। त्यस पश्चात चाहिँ म पनि त्यहाँ आएँ। अनि म फर्स्टचोटि चर्च चाहिँ गएँ त्यहाँ, यो 2040 सालको कुरा, 41 सालमा म गएपछि अनि प्रहरीमै थिएँ, म प्रहरीमै थिएँ।
कति सालको कुरा यो? त्यतिखेर तपाईँ प्रहरी सेवामै हुनुहुन्थ्यो होइन?
अनि प्रहरीमै थिएँ 41 सालमा प्रहरीमा हुँदाखेरि मैले यसो त्यहाँ मलाई चर्चमा लगेँ अनि उहाँहरूले असही भनेर मलाई एउटा डराएर पनि हो, अलिक किसिमले मलाई आदर गरेर कुर्सीमा राखेर अनि उनीहरूले गीत गाए। गीत गाएको त्यहाँको युनिटीलाई हेरेँ, मलाई अब धेरै मनले छोयो। प्रभु त्यस सायद प्रभुको बोलावट पनि सक्छ।
कुन चर्चमा भन्नुभयो?
यो अहिले प्रशंसा चर्च, म त्यहाँदेखि म यिनी
ए, प्रशंसा चर्चमा, जहाँ तपाईँ प्रशंसा चर्चमा अहिले पास्टरको रूपमा लामो समयदेखि सेवा गर्दै हुनुहुन्छ लेटाङ।
हजुर हामी अनि लेटाङमा। अनि राति त्यस बेला राति लान्थ्यो सङ्गति गर्न, राति किन दिउँसो पक्रिन्थ्यो, रातभरि जान्थ्यो, रातभरि सङ्गति गरेर आउँथ्यो गुवाबारी भन्ने ठाउँमा। अनि हामी झऱ्यौँ। झरेपछि अनि म त्यस बेला सरुवा भएर मलाई फेरि म सिराहाको झाँसपट्टि भन्ने ठाउँमा म आएको छु। अनि प्रभुको इच्छा, प्रभुको बोलावट अनुसार मलाई राजीनामा। अनि त्यो बेलामा चाहिँ मैले छोड्नुपर्ने कारण चाहिँ सरकार, अब त्यस बेला त C5 को सरकार थियो पञ्चायतकालमा, प्रत्येक एरियामा, थाना चौकीमा, प्रत्येक प्रहरी कार्यालयमा, प्रत्येक हस्पिटलमा, सबै ठाउँमा चाहिँ मन्दिरहरू बनाइने, देवी देवतालाई पूजा गर्नुपर्ने स्थिति थियो। अब पूजा गर्नुपर्ने, बिहान उठेर पूजा पनि गर्नुपर्ने, मार हान्नुपर्ने, विभिन्न विभिन्न कुराहरू त्यहाँ थियो।
प्रहरीले त्यसको संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने होइन, गर्नुपर्ने।
भए पश्चात मलाई अप्ठ्यारो अप्ठ्यारो पनि हुँदै थियो, तर मैले बप्तिस्माहरू त केही लिएको थिएन। प्रभुलाई चाहिँ मेरो मुक्तिदाता पनि मैले ग्रहण चाहिँ गरिसकेको थिएँ। तर मेरो मनमा शान्ति भएन, अशान्तिले छोडौँ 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 लाग्थ्यो। खै किन त्यो मलाई थाहा छैन। मैले कुनै अभियोग पनि मलाई भएको होइन, मैले कुनै बदमास पनि गरेको थिएन, म त्यहाँ पनि मैले मानिसहरूलाई पिट्ने उ थिएन, मेरो नेचरै थिएन। म एउटा इमान्दारै भएर मैले सेवकाई गरेको र म प्रायः एसपी साहबहरूसँग, डिआइजी साहबहरूको कार्यालयमा रहने, ठुल्ठुलो कार्यालयमा भएर म प्रमोसनको लागि नै म विशेष गरिकन ठुलो बन्ने मेरो इच्छाले म रहिरहन्थेँ। त झाँसपट्टिमा आइसकेपछि त्यो भएपछि मैले चट्ट बिदा लिएर घर गएँ लेटाङमा। मेरो श्रीमती लेटाङमा हुन्थ्यो। मलाई त यस्तो यस्तो हुन्छ, मनमा अशान्ति, छोडौँ छोडौँ के गरौँ त भने, त्यस्तो छ भने दुःख सुख गरेर खाउँला न, छोड्नुहोस् भने मेरो वाइफले सल्लाह दिएपछि अनि म गएँ, गएर आएर रिजाइनेसन दिएँ। त्यो बेलामा अधिकृतको रिजाइनेसन, म त्यस बेला अधिकृत लेभलको राजीनामा स्वीकृत गर्न चाहिँ पुलिस हेडक्वार्टरले गर्नु पर्थ्यो त्यो बेलामा। फेरि त्यसपछि मलाई भर्खर WT section भन्थ्यो, आभा शाखा, वाले शाखामा मलाई सर्भ गरेको थियो। अनि राजीनामा दिएको ठ्याक्क 4 महिनापछि मेरो राजीनामा स्वीकृत भएर आयो। अनि मैले करिब करिब वर्षको 1 महिनाको तलब पाउने हो। त्यसले गर्दाखेरि मैले मेरो उपदान स्वरूपमा होइन, वर्षको 1 महिना बराबर, 10 वर्षको 10 महिना 26 हिसाब किताब दिएर अनि मेरो बिदा बिमारी पैसा गर्दाखेरि मैले समथिङ 20,000 जति पैसा त्यो बेलामा मैले निकालेँ, उपादान स्वरूप निकालेँ।
उपदान स्वरूप एक वर्ष मात्रै पाउने हो? ए, एक महिना बाबत 10 महिनाको पाउने भयो, पाउनुभयो उपदान स्वरूप। 40 रुपियाँ तलब थियो, पछि 290 थियो।
290 मैले छोड्दाखेरि 290बाट मैले लिएँ। अनि लिएर अनि गएपछि अब म चर्च जान थालेँ लेटाङमा। अब के त गर्नु पऱ्यो नि त। अनि हामीले 50 रुपियाँको एउटा कोठा भाडा बस्थ्यौँ, सस्तो थियो 50 रुपियाँको कोठा भाडामा। श्रीमतीले लिएर म बसेँ, म त्यहीँ गएँ। 50 रुपियाँको म पहाड गएँ, अलिकति पैसा माग्ने बुवानिर। बुवाहरूले चाहिँ रुनुभयो, नआइज त एउटा अफसर भएको मान्छे, तैँले यहाँ आएर दुनियाँ गरिस् पक्रिस्, तँलाई पक्रेर लग्यो भनेदेखि हामीले रुनुपर्छ, त जा भनेपछि मैले बाध्यता भएर लेटाङमा आउनु पर्यो।
क्रिस्चियन भएको थाहा पाएपछि
क्रिस्चियन थाहा पाएपछि मैले क्लियर भनेँ नि त, म भएँ भन्ने मैले लुकाइनँ। भइसकेपछि मैले दसैँको टिका लगाइनँ। अनि भएपछि त घरमा रुवाबासी भयो, बामा आमाहरू चाहिँ त्यो भएपछि म दाजुभाइबाट अलग भएर मैले लेटाङ बाध्यता भएर लेटाङ आउनु पर्यो, ओखलढुङ्गा छोड्नु पर्यो। अनि आइसकेपछि के गर्नु पर्यो, त्यो पैसाले चाहिँ मैले फर्स्ट लेटाङमा रेडिमेड कपडाको दोकान मैले गरेँ। हेर्नुहोस् है काठमाडौँमा। त्यसको 6 महिनापछि मेरो कपडा दोकान राति चोरी भयो। चोरी भएपछि त्यो अब मेरो श्रीमतीले अनि अहिले पास्टर मभन्दा सिनियर हुन्छ, हामी दुईजना रेभरेन्ड छौँ, दिलीप थापा, उहाँहरूले अब भर्खर आउनुभएको अर्सी साहब, मलाई मेरो नाम थाहा थिएन, सबैले अर्सी साहब भन्थ्यो त्यो लेटाङभरिमा। ले अब ब्याकस्लाइड हुनुहुन्छ कि छोड्नुहुन्छ कि भन्ने कुरा चिन्ता भएर खोज्न जानुभयो। तर म
अथवा अर्को पनि एउटा अर्को दृष्टि, अर्को एउटा पाटो, कतै जासुस गर्न आएको हो कि चर्चभित्र भन्ने पनि आशंका भयो होला नि त होइन त्यतिखेर।
हुनसक्छ त्यो पनि हुन्छ। अनि त्यो भइसकेपछि खोज्न जानुभयो त कहाँ चोरी भएको माल कहाँ भेटाउने। त्यसको ठ्याक्क 3 दिनपछि एडन रङ दाई आउनुभयो, क्याम्पस उसको डाइरेक्टर हुनुहुन्थ्यो।
त्यतिखेर उहाँहरू त्यहीँ बस्नुहुन्थ्यो विराटनगरमै, काठमाडौँमा हुनुहुन्थ्यो।
विराटनगर होइन, काठमाडौँ अनि यता गर्नुहुन्थ्यो, तर लेटाङसँग उहाँहरूको धेरै हिँडेर भए पनि त्यसलाई गाडी चलाउँदा हिँडेर आउनु पर्थ्यो।
किन पहिला त उहाँसँग पहिला नेपाल इन्डियाबाट यता आउँदाखेरि नेपालमा सिधै काठमाडौँ आउनु भएन, उहाँ विराटनगर लेटाङमै बस्नुभयो नि त।
विराटमा बसेर आउनुभयो, विराटमा बस्नुभयो है।
ए सरी, विराटनगर बस्नुभयो।
अनि त्यस पश्चात चाहिँ उहाँ आउनुभएपछि भाइ तपाईँ तालिम लिनुपर्छ अनि मण्डल गर्नुहुन्छ।
तपाईँ उहाँसँगको एकाएक कसरी भेट भयो? पहिले त्योभन्दा पहिला परिचय चिनजान केही थिएन? चर्चमै भेट भयो?
थिएन। मसँग बरु दामोदरसँग, अहिलेको प्रकाश सुब्बाहरूसँग चाहिँ मेरो थियो। कसरी चिने भन्दा मैले छोडेको बेलामा उहाँहरू मिसन हस्पिटल टेकनपुरमा चाहिँ दसैँको बेलामा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ सम्मेलन सङ्गति गर्न जानुहुन्थ्यो। म पनि त्यहाँ गएको थिएँ। उहाँसँग भयो त एरोन दाजुसँग मेरो भएन। पछि मलाई हुर्काउनु यता गर्दाखेरि एरोन दाजु गाइस राई हुनुहुन्थ्यो, अनि तपाईँ तालिममा जानुपर्छ भन्दा अनि घरबाट अनि मेरो श्रीमतीले जानुहोस् तपाईँ, दोकान म सम्हाल्छु भन्नुभयो। दोकान पैसा थपेर अब यता ऋण सिन गरेर पनि दोकान चल्दै थियो। मलाई त्यस बेला सिलगढीमा शिव मन्दिरमा म गएर अनि तालिम 1 महिना ट्रेनिङ गरेँ। त्यो फर्स्ट ब्याच 1985को कुरा पर्छ त्यो बेलसालमा 85मा हो, 84मा गएँ, सकिँदा 85मा भयो हो कि। अनि क्याम्पस सुसाइडको एडोनङ्गल लिएर गएँ।
यो चाहिँ क्याम्पस कोर्स कि तालिम हो? एडन रङ्गङले हेर्नुभएको थियो। के तालिम हुन्थ्यो? जिसिटिसी त्यसमा त्यस्तो केही नाम थियो?
एक महिना
NLA, Okay, NLA.
NLA. अनि त्यस पश्चात मलाई के भन्नु भने तपाईँ प्रहरीमा हुनुभएको मानिस, अब तपाईँलाई मानिसले धेरै उ गर्छन् र तपाईँले चाहिँ पानीको बत्ती चाहिँ यहीँ लिएर जानुपर्छ भनेर मलाई अनि उहाँ गाइस राई, वीरबहादुर राई, उहाँहरूबाट पास्टर मङ्गलले पनि मलाई पढाउनु भएको थियो, महेश थान्जुहरू, उहाँ सबैले
उतै पढाउनु उहाँहरू यहाँबाट नेपालबाट पढाउनु उतै जानुहुन्थ्यो?
यहाँबाट उहाँ पढाउनु जानुहुन्थ्यो महेश थान्जु, अनि प्रकाश सुब्बा, अनि अतन छिरिङ,
महेश थन्जु, मङ्गलमान महर्जन, प्रकाश सुब्बा पनि, आदन छिरिङ हो।
उहाँहरू जानुहुन्थ्यो है।
अनि हाम्रो के अरे जोसुवा तिवारी सुत्नुभयो।
जोसुवा तिवारी अहिले प्रभुमा सुत्नुभयो, उहाँहरू हो कि।
अनि एडन रङ्गङ आफै
एडोनको त अब डाइरेक्टर उहाँ हुनुहुन्थ्यो, अनि चन्द्रसेवाहरूले पढाउनुहुन्थ्यो। अनि मलाई हिमालय फ्री चर्चमा 85को फेब्रुअरी 5 तारिकको दिन म त्यो सर्टिफिकेट छ, पानीको बप्तिस्मा महानन्द त्यो पुल मुनि त्यसमा खोलामा पास्टर हिमालय फ्री चर्चको पास्टर जेकब प्रधानबाट उहाँहरूले लिएर गएर पानीको बप्तिस्मा दिनुभयो।
अहिले हुनुहुन्छ जेकब प्रधान?
उहाँ पनि प्रभुमा सुत्नुभयो। र त्यस पश्चात म आएपछि मण्डलीमा अनि सचिव हुँदै अनि एल्डर हुँदै पास्टर हुँदै अनि एडन दाजुले नै हामी दिलीप पास्टर सिनियर र मलाई करिब आजभन्दा 6-7 वर्ष अगाडि रेभरेन्डको अभिषेक गर्नुभयो। र उहाँले मलाई फेरि आएर म जति जति फेरि मलाई मानिसको जीवनमा उतार चढाव आउँछ, त्यो उतार चढावको अनुभव मैले गरेको छु। अनि मलाई सेवकाईको साथसाथै पैसाको पनि आवश्यकता भयो, किनभने खानुपर्ने अनि
त्यो बिचमा घरबाट ओखलढुङ्गाबाट केही पनि सहयोग भएन, दाजुभाइहरूबाट केही सहयोग भएन भनेको दाजुभाइबाट पुरै डिस्कनेक्ट भयो, सम्बन्ध नै कनेक्सनै भएन, क्रिस्चियन भयो भनेर
केही थिएन। अब म गएको अनि डिस्कनेक्ट भयो सम्बन्ध। अनि त्यो बेला भयो। अनि प्रार्थना गर्दै मैले प्रभुसँग भन्थेँ, प्रभु तपाईँले मलाई तपाईँको बोलावटको निम्ति ल्याउनु भएको नि मलाई तपाईँले मैले केही दिनुपर्छ, मैले मान्छेको देखाउन सक्नुपर्छ भन्ने म प्रार्थनामा च्यालेन्ज गर्थेँ प्रभुलाई। त्यसपछि चाहिँ मलाई विशेष गरिकन म त्यहाँ कपडा दोकान गर्दै सेवकाई पनि गर्ने, म सचिव पनि छु। धनकुटाको ब्रिटिस प्रोजेक्ट खानेपानी, अहिले खानेपानी त्यहीँबाट भएको हो, बिनी पार्टनर भन्ने कन्सल्टेन्सीले लिएको थियो। त्यहाँ मलाई म अब कर्मचारी भएकोले कर्मचारीहरूसँग चाहिँ मेरो धेरै छिटो घुलमिल हुनुपर्ने। अनि म कहिलेकाहीँ हुने बस्ने दोकान गर्ने, अब काँधाभरि फुली लगाएको मान्छे साथी साथीभाइ आउने, त तपाईँ कस्तो बिग्रेको, दिमाग बिग्रेको, पागल भएको, किन छोडो अफसर हुने मान्छे यो के दोकान रुँगेर बसेको भनेर।
है, किन छोड्या होला यस्तो होइन?
त्यस बेला जागिरको धेरै इज्जत थियो। अनि कहिले
अहिले त प्रहरीको कति इज्जत छ होइन, त्यतिखेर त पञ्चायतकालमा त एक प्रकारले त कति आदर इज्जत सम्मान होइन।
इज्जत थियो। अनि त्यो बेला चाहिँ कोही कोही बेला त्यो अब त्यो मन चाहिँ खल्लो हुँदो रहेछ, मैले अनुभव गरेको साँचो कुरा भनेको कि होइन, किन गरेँ अब कमाउनु के गर्नुपर्छ कि भन्ने मनमा लागिरहने।
हो।
ठ्याक्क त्यो बेला मेरो साथी एकजना ओभरसियर शत्रुघ्न भन्ने यादव ओभरसियर हुनुहुन्थ्यो बिजनेस पार्टमा, जाउँ तपाईँ धनकुटा खानेपानीमा गरौँ भने इन्जिनियरसँग कुराकानी गरेर मलाई अनि रेडियो अपरेटरमा मलाई त्यो बेलामा यो यस्तो आवा मुखले बोल्ने थिएन, मोर्सबाट टेलिफोनहरूको त्यति थिएन, लोकल मात्रै थियो। अनि म चाहिँ वायरलेसको ट्रेनिङ मैले लिएको कारणबाट इङ्ग्लिस नपढे तापनि अब 28 सालमा एससी दिए पनि त्यति इङ्ग्लिस त हाम्रो राम्रो थिएन नेपालको, र पनि म पास भएँ। र मैले करिब एक वर्ष, प्रत्येक एक वर्ष मैले त्यहाँ नोकरी गरेँ धनकुटामा।
धनकुटामा।
धनकुटामा नोकरी गर्दा शुक्रबार झर्थ्यौँ, शनिबार चाहिँ हामीहरू चाहिँ विशेष गरिकन छुट्टी हुन्थ्यो, अफिस बन्द भएकोले झर्ने, गाडीले ल्याउँथ्यो, ल्यान्ड रोभर हुन्थ्यो, उनीहरू धरानमा किन्न मिल्न गर्न आउँथ्यो।
भनेको तल पेशीमा झर्ने,
अनि म झर्थेँ, अनि ठ्याक्क शनिबार सङ्गति गऱ्यो, बेलुका पुग्यो प्रशंसा चर्चमा।
प्रशंसा चर्चमै
अनि गएँ, मैले प्रशंसा चर्चमा आएँ, म प्रशंसा चर्चमै छु अहिलेसम्म, अनि म दायाँ बायाँ छैन।
सुरुदेखि नै
अनि त्यस पश्चात चाहिँ गर्दा गर्दा प्रोजेक्ट टुट्यो। म बिर्तामोड फेरि बोलाएँ, धनकुटा अब खानेपानीको प्रोजेक्ट टुटेपछि सकियो उसको।
माथि धनकुटाको प्रोजेक्ट भने के सक्यो, फेज आउट भयो, फेज आउट भयो
अब करिब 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 काम यताति गर्दा के गर्दा वर्ष दिँदा गर्दा मैले 1 लाख रुपियाँ समथिङ त्यहाँ पाएँ। हेर्नुहोस् है, यो 53 सालतिरको कुरो। पाइसकेपछि त्यो 1 लाखबाट मैले अब प्रभुले दिनुभयो मलाई, आएर अब ल्याए आइसकेपछि मैले 10 कट्ठा जमिन 75,000मा किनेँ त्यो बेलामा, त्यो घरको छेउमा, जो कि अहिले बेच्दा 2 करोडभन्दा बेसी छ जमिन, त्यो छ लेटाङमा।
लेटाङमै।
घर बनाएँ। त्यो बेला मेरो बाबाले पनि माया गरेर घरबाट मलाई 1 लाख रुपियाँ दाम पठाइदिनु भयो। हेर्नुहोस् है, आएपछि चारतिरबाट पैसा हुँदो रहेछ। अनि मैले घर बनाएँ, जमिन किनेँ र सेवकाईमा त्यहाँबाट म बढ्दै बढ्दै त्यही तिमी गर्दै अनि मलाई फेरि दाजुले आएर अब भाइ एनएलएसटी गर्नुपर्छ भनेर मलाई फेरि लानुभयो।
एडन दाजुले भनेपछि अलि एडभान्स तालिम
एडन दाजुले, उहाँ आइरहनुहुन्थ्यो एडभान्स एनएलएसटी, त्यसपछि जिटिसी 5 महिना हामीले गऱ्यौँ।
कति 6 महिनाको 1 वर्षको?
दिलबहादुर तामाङ, म, महेन्द्र, हामी यस्तै गरेर सिलगढीमै गऱ्यौँ हामीले। त्यहाँ गरेपछि फेरि त्यहाँबाट गरेर अब पास्टरको सेवकाई गर्नुपर्छ, अब बिटिसिपी गर्नुपर्छ भने यहाँ पाटन, यहाँ के अरे हाम्रो यो पहिले एनसिएफको अफिस थियो यहाँ ठ्याक्क यो उसमा साटोबाटोदेखि एउटापट्टि, त्यहाँ हामीले बिटिसिपी हाम्रो एकजना कोरियन हुनुहुन्थ्यो अनि प्रकाश सुब्बाहरू हुनुहुन्थ्यो भनेर मैले बिटिसी तालिम लिएर म त्यसपछि हाम्रै शाखा चर्च लेटाङमा बसिरहेको छु, अहिलेसम्म सेवा गरिरहेको छु।
त्यतिखेर अलि पछाडि जान मन लाग्यो फेरि। तपाईँले अघि भन्नुभयो तपाईँको श्रीमती अलरेडी क्रिस्चियन हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ सरकारी सेवा नर्स भएर सेवा गरिराख्नु भएको थियो पञ्चायतकालमा।
क्रिस्चियन, हजुर, सेवा, हजुर,
उहाँ त आफैमा क्रिस्चियन हुनुहुन्थ्यो, तपाईँ चाहिँ क्रिस्चियन हुनुहुन्न थियो त्यतिखेर।
हजुर, हजुर, हजुर।
तर तपाईँको विवाह कसरी भयो त पछि?
हाम्रो चाहिँ लभ म्यारेज छ,
चर्चमा विवाह भएन।
चर्चमा बिहा भएन, हामीले साँचो भन्नुहुन्छ, चर्चमा बिहा भएन। त्यो बेलामा चर्च कहाँ छ भन्ने कुरो पनि अत्तो पत्तै नै थिएन, पातालो थियो, लुकेर सङ्गति गर्थ्यो। अनि धेरै विश्वासीहरू भनेको त्यही खोजमा लेटाङमा थियो। हामी त्यहाँ गएपछि न विश्वासीहरू बौद्ध मसी दाई हुनुहुन्थ्यो, उहाँलाई भेटघाट गरेपछि हामी बल्ल बल्ल ओर्ली। अनि अब मेरो श्रीमतीको शील स्वभावै अर्को देखेपछि हस्पिटलमा आउने व्यक्तिले क्रिस्चियन भन्ने कुरा नामबाट कसैको नामहरू यो के के राखेको थियो, त्यसपछि सङ्गति गर्ने चाहिँ क्रमशः अगाडि बढ्दै गयो त्यो।
पछि तपाईँलाई अरू साथी सङ्गीहरूले तपाईँले जागिर छोडिसके पछाडि नेपाल प्रहरीको असै हुनुहुन्थ्यो, अघि पनि भन्नुभएको थियो तपाईँले, अझै जान्न मन लाग्यो कि मलाई, कहिले पछि त भएन ए बेकारमा
हजुर हजुर। अनि त्यो हुन्छ, मैले अघि भने नि, मैले बेकार छोडेँ कि भन्ने कहिलेकाहीँ फिलिङ हुने हो।
कहिलेकाहीँ हुन्थ्यो,
किनभने अवस्था हेरो, कपडाको दोकान त्यो बेलामा मानिसमा पैसा पनि त्यति हुँदैन थियो नि त, कपडाहरू त्यति बिक्दैन थियो, पसल चोरी भयो।
पसल पनि चोरी भयो फेरि।
अनि श्रीमतीको पनि अब सेलेरी कम, नानीहरू छ, दुःख दुःखै थियो नि, किनभने घर छोडेर आइसकेको थिएँ। हामीलाई दुःखको तै पनि प्रभुले त्यसरी दिनुभयो र अनि हामीले अगाडि बढ्दै अब चाहिँ प्रभुले के दिनुभयो भनेर हामी अगाडि बढ्दै गयौँ।
त्यतिखेर तपाईँले त्यो प्रहरीको जागिर छोड्दाखेरि त्यो बोलावट कि कस्तो खालको त्यो बोलावट तपाईँले त्यो कन्फर्म गर्नुभयो कि अब मैले छोड्नुपर्छ?
हजुर, मैले चाहिँ छोड्नुपर्छ।
किन त्यो त तपाईँको जीवनको ठुलो डिसिजन थियो नि त होइन? त्यो तपाईँले आफ्नो जागिर मात्र छोड्नु भएन नि त, सरकारलाई, त्यति पञ्चायतकालीन सरकारलाई, सरकारको जागिर पनि छोड्नुभयो होइन?
अँ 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 अँ
त्यो त प्रोसेस त सजिलो थिएन नि त त्यो गर्ने।
रातभरि निद्रा
अनि उतातिर तपाईँको बा आमाको जुन एउटा इच्छा थियो, मेरो छोराले राम्रो गरोस् होइन, जागिर गरोस्, फुली लगाएर मेरो घरमा आओस्, राम्रो गरोस्, घर बनाओस्, जमिन किनोस् भन्ने थियो नि त, एउटा सानो गौरव थियो नि त परिवारको लागि।
इच्छा थियो। अँ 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 गौरव थियो।
त्यहाँ पनि टुट्यो।
अँ धेरै कुरा टुट्यो नि, बाबा आमाको सपना, मेरो सपना, हामी सबै टुट्यो। तर मलाई त्यो निन्द्रा नलाग्ने, रातभरि निन्द्रा नलाग्ने, छटपट हुने, अनि कता कता के अब त्यो सत परमेश्वरको बोलावट नै थियो भने मैले अनुभव गरेर छोडेँ। मलाई यस्तो हुन्छ, म आउँ, हामी बाँच्न सक्छौँ, गर्न सक्छौँ त भन्ने कुरा हाम्रो बुढाबुढीमा छलफल भयो। छलफल भएपछि मलाई खास गरिकन मेरो श्रीमती पनि हो प्रेरणा दिने। यदि सायद मेरो श्रीमतीले नछोडौँ, नआउनु, के अरे बस्नु उता भन्नुभएको, म नगएको भए सायद प्रहरीको जीवन अर्कै हुन्थ्यो होला, म प्रभुमा यसै अघि बढ्थेँ कि त्यो म भन्न सक्दिनँ अहिले। अनि म त्यसलाई अहिले काहीँ विचार गर्छु कि प्रभुमा म आइसकेपछि मान्छेले त मलाई गाउँमा भने नि पागल भयो पनि भन्यो, यस्तो जागिर छोडेर फलानु यस्तो धनी मान्छे यस्तो गयो, अब के गरेर खान्छ भन्ने पनि भयो। बाबाआमा पनि रोए, मलाई छोडेर गयो, उनीहरूले आशा गरेको थियो। तर मलाई परमेश्वरले धेरै कुरा। त्यसपछि अहिले म अफसर डिएसपी भए तापनि म अहिले डिएसपी भन्दा मलाई कम आशिष छैन। म त्यसपछि त 54 सालदेखि त म लिडरसिपमा मलाई नेतृत्व दिने, लिडरसिपमा उतार्ने त हाम्रो एडन रोङज्यू हुनुहुन्छ, मलाई हरेक कुरामा साथ दिने, म गडफादर भन्छु उहाँलाई, स्वर्गीय एडन रोङ बित्नुभयो।
स्वर्गीय एडन रङज्यू केही समय अगाडि बित्नुभयो।
अनि उहाँले लानुभयो। म त्यसपछि एनसिएफ नेपाल, त्यसपछि क्रिस्चियन सङ्गति भन्थ्यो, 54 सालमा आएर म सचिवमा भएँ प्रदेशको उसमा, त्यसबेला चाहिँ क्षेत्र भन्थ्यो, सचिवमा भएँ कन्टिन्यू। त्यसपछि त म
एकैछिन म त्यहाँ आउँछु। एनसिएफ नेपालमा तपाईँको प्रवेश कसरी भयो, कसरी तपाईँ एनसिएफको केन्द्रीय कार्यकारिणी समितिमा आइपुग्नुभयो, त्यसमा आउँछु।
हजुर
त्योभन्दा पहिला यसुलाई तपाईँले चिनिसके पछाडि अथवा यसुले तपाईँलाई आफ्नो राज्यमा बोलाउनु भयो भन्ने कुराको तपाईँलाई त्यो कन्फर्मेसन भइसके पछाडि, त्यो निश्चयता भइसके पछाडि तपाईँले तपाईँको सरकारी जागिरी, प्रहरीको जागिर, असैको त्यो सान होइन, त्यतिखेर 10-11 वर्ष सेवा गरेको कुरा, त्यहाँको पाउने तलब, सेवा सुविधा सबै कुरा तपाईँले छोड्नुभयो, कम्प्रोमाइज गर्नु भएन उहाँको आवाज सुनिसके पछाडि, राइट?
हजुर हजुर गरिनँ।
मैले ठिक भन्दैछु?
यस
त्यसपछि सबै कुरा तपाईँलाई व्यर्थ लाग्यो, उहाँको अगाडि सबै कुरा व्यर्थ लाग्यो, उहाँकै सेवा गर्छु, उहाँको पछि लाग्छु भन्ने भयो। तर त्यही कुरा तपाईँले प्रहरीमा हुँदाखेरि पनि गर्न सक्नुहुन्थ्यो नि त, तर अवस्था त्यस्तो थिएन भन्नुभयो अघि तपाईँले पञ्चायतकालमा, अहिले जस्तो थिएन,
अब थिएन, अहिले जस्तो थिएन, अहिले जस्तो थिएन,
त्यही भएर तपाईँ छोड्न बाध्य हुनुभयो।
बाध्य भयो, त्यो जस्तो पनि थिएन। अर्को कुरो के भने अब हामीलाई सरुवा पनि गरिरहने अनि टिकाहरू लगाउनु पनि विभिन्न गर्दाखेरि चाहिँ स्थिति नै अप्ठ्यारो स्थिति परेको थियो। त्यस कारण चाहिँ बाध्यता भएर पनि छोड्नुपर्ने, रिजाइनेसन दिनुपर्ने। तर अब छोडे तापनि मैले अघि नै भनिसकेको छु नि त, पछि त्यो चाहिँ साथीभाइले जब बेला बेलामा हाम्रो अयुबलाई उनका साथीभाइहरूले उहाँको श्रीमतीले भने जस्तै चाहिँ बेला बेलामा नआउने होइन, आयो त्यो बेलामा चाहिँ फेरि पछि फर्कँदा हो भन्ने कन्सेप्ट आउँथ्यो।
अथवा आफ्नो श्रीमतीले नै भन्ने कुरा
तर मलाई प्रभुको बोलावट नै भन्ने कुरा चाहिँ मलाई निश्चयता कसरी भयो भन्दा, मलाई त्यो बेलामा जब मलाई त्यो आउँथ्यो, मैले के कमाउनु पर्छ, के अब बाहिर जानुपर्ने हो कि कता जानुपर्ने भन्ने कुरा हुँदाखेरि अनि म बाहिर जानको लागि तयार हुन्थेँ। मलाई क्याम्पस स्टाफ पनि भएर, म क्याम्पसको स्टाफ पनि भएर बसेँ नि त त्यो एनआरएसटी भएपछि। मैले एडोन दाइसँग खुला रूपले भने, म नलुकाउने, दाइ मलाई अब यो उसले पुग्दैन, म जान्छु बाहिर कमाउन। एउटापल्ट यो नेदरल्यान्ड आर्मिस्टनको त्यो एउटा कन्फरेन्स भएको थियो, म उता गएर उतै बस्छु भन्दा उहाँले भन्नुभयो हुन्छ भाइ। उहाँको त्यो गुण मलाई मनपर्छ, उहाँले कहिले नेगेटिभ विचारले भन्नुहुन्थ्यो क्या, घुमाएर पाए
सबैको भलो चिताउने है, उहाँ सबैको लागि एक असल
सबैलाई। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, भाइ जानुहोस्, नजानुहोस् भन्नु भएन, जानुहोस्, प्रार्थना गर्नुहोस्, श्रीमतीसँग सल्लाह गर्नुहोस्, म पठाउँछु, तपाईँलाई हामीले यसो काम गरे बापत दिएको चाहिँ घरमा म दिनेछु भन्नुभयो उहाँले। साँच्चै हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि मलाई नजान्ने भयो। अनि जब म फेरि जाने कुरा गर्छु, अनि म त्यो बेलामा हाम्रो हनोक तामाङ अहिलेको अध्यक्ष हुनुहुन्छ, उहाँलाई थाहा छ एनसिएफको अध्यक्ष, र म उहाँसँग पनि म धेरै काम हिँडेको छु।
एनसिएफ नेपालको अध्यक्ष
मलाई एक किसिमको दम्माको बिमारी छ, म खुट्टो कहिले नचल्ने, कहिले सास बढ्ने, जब म बाहिर जाने प्रभुको सेवाकाई छोड्छु भन्ने, कमाउँछु भनेर जान्छु भन्दा म बिमार पर्ने, अनि जब म जान्न भनेपछि म ठिक हुने। त्यो भएपछि सायद प्रभुको बोलावट। मैले धेरै यस्ता घटनाहरू घटेको पाएको छु। मेरो श्रीमती उहाँ प्रभु हुनुहुन्छ कि हुनुहुन्न भन्ने कहिलेकाहीँ शैतानले अथवा शैतान भन्नु अथवा विभिन्न हाम्रो नेगेटिभ विचारधाराले हामीलाई अप्ठ्यारो बनाउँथ्यो।
विचारहरू
अनि प्रश्न गर्ने, त्यो प्रश्न गर्दाखेरि एकपल्ट मेरो वाइफ चाहिँ सिरियस बिमारी हुनु, बोलिने नबोल्ने, बोलिने आएन।
प्रश्न गर्ने होइन, शङ्का गर्ने, भोलि नै आएन।
रियल हो यो, यसको साँची म तपाईँलाई भन्छु।
बन्द भयो।
अनि प्रार्थना गऱ्यौँ। त्यो बेलामा गाउँको दिदीबहिनी आयो, भाडामा, म घर भाडामा छु। आएपछि गाउँमा प्रभु तपाईँले चाहिँ तपाईँको छोरीलाई प्रार्थना गर्नेको त्यो चाहिँ तपाईँका दासलाई तपाईँले ल्याइदिनुहोस् भनेर प्रार्थना गरेँ। म पनि त्यही छु, प्रार्थना गरेँ। अनि म प्रभुमा आए तापनि, बोलावट थाहा पाए पनि, छोडे तापनि कहिलेकाहीँ विश्वासमा तलमाथि तलमाथि चाहिँ हुन्छ भन्ने कुरा मैले अनुभव गरेको छु नि त। अनि म नढाँटी भन्दैछु। अनि त्यसपछि प्रार्थना गरेको ठिक पछि आधा घन्टापछि चाहिँ लाजस नरबहादुर भट्टराई भन्ने ब्याङ्कको प्रबन्धक हुनुहुन्थ्यो, त्यस बेला विराटनगर वाणिज्य ब्याङ्कको। अनि पत्रुस मर्मु भन्ने अहिले स्वर्गमा हुनुहुन्छ, नरबहादुर भट्टराई स्वर्गमा, दुईजना प्रभु सुत्नुभयो। उहाँहरू चाहिँ इलाम जानुभएको रहेछ। काने पोखरीमा आइसकेपछि चाहिँ अगाडि बाटो छेकेर यता जाउँ, लेटाङमा जाउँ भन्ने कुरा उहाँहरूलाई भएछ। ठ्याक्क आइपुग्नु, ठ्याक्क आउँदा उहाँ मेरै घरमा आउनु पऱ्यो, चोकमै थियो, वाणिज्य ब्याङ्कको छेउमा त घरमा नरबहादुर लाजस भट्टराई भन्थ्यो। खुइ खुइ आउनुभयो, भाइ परिचय थियो त्यो हाम्रो, ल भाइ के भन्दा त श्रीमती बिमारी। उहाँले प्रार्थना मलाई यहाँसम्म चाहिँ यसु नामको जय होस् 5 नम्बर जब क्रुस गाएपछि मेरो श्रीमती जुरुक्क उठ्यो। म प्रार्थना गर्दा गर्दै मेरो आँखा खुल्यो। मैले हे यो चाहिँ हो के हो? अनि उठेर प्रार्थना गरिसकेपछि प्रभुमा शक्ति छ, मलाई च्यालेन्ज त्यसपछि झन् दृढ भयो। अनि त्यसपछि म जब बाहिर जाने कमाउने कुरा गर्छु, म एक वर्षसम्म मेरो खुट्टा नै चलेन नि, चलेन। मण्डलीको पास्टरदेखि लिएर विश्वासी लिएर आएर मलाई कोहीले अहिले महेन सुब्बा हुनुहुन्छ क्याम्पसको डाइरेक्टर, उनीहरूले कोहीले औषधि घस्ने, कोहीले खाने, कोहीले के ल्याए, त्यो स्थितिबाट नि मलाई प्रभुले मलाई बाहिर जानको निम्ति होइन, मलाई यहीको निम्ति चाहिँ प्रहरीको जागिर छोडाएर ल्याउनु भयो। यसमा के छ, म दायाँ बायाँ छोडिदिनु भने त्यहाँदेखि म स्वस्थ छु, न मलाई अहिले न बिमार छ न त त्यो दम्माको चार्ज भने। म भाद्रको दिनमा डाक्टर जेएल विलियम आउँदाखेरि भुटनिजहरू क्याम्पमा जाँदाखेरि एनसेफको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो अहिलेको अध्यक्षज्यू हनक तामाङ, उहाँसँग सोध्नुहोस् यो। अनि उहाँले भन्नुहुन्छ यो मान्छे त मरिसकेको मान्छेलाई यसको श्रीमती त प्रभुले मलाई म पङ्खा लगाउँदिनँ थिएँ, यो एलर्जी हुन्थ्यो मलाई, ठन्डीको एलर्जी हुन्थ्यो। भदौको दिनमा म ज्याकेट लगाएर बस्थेँ, त्यो पनि दमक विराटनगर जस्तो ठाउँमा पनि। त्यो अहिले सब हटेर म अहिले 71 वर्ष, म 2010 सालको 71 वर्षको उमेर छ, म अहिले प्रभुको सेवकाई गर्दैछु।
वाह, प्रेज गड। अब यो अघि मैले तपाईँलाई भनेको थिएँ कि अब हामी अर्को विषयमा जाउँ। एनसिएफ नेपाल, नेपालको क्रिस्चियन इतिहासको पहिलो यो छाता सङ्गति अथवा सङ्गठन होइन, आजभन्दा
हजुर, पहिलो हजुर 1960मा
सन् 1960 जनवरी 14 तारिकमा स्थापना भयो नेपालमा, अहिलेसम्म चलिरहेछ।
14 तारिक।
र एनसिएफ नेपालको केन्द्रीय कार्यकारी समितिमा तपाईँ पनि हुनुहुन्छ, अहिले निर्वाचित भएर आउनुभयो। एनसिएफ नेपालमा तपाईँको त्यो कनेक्सन कसरी भयो, कसरी जोडिनु भयो तपाईँ एनसिएफ नेपालमा पूर्वबाट?
अब त्यो बेलामा मैले जान्दा अहिलेको जस्तो विभिन्न सम्प्रदायहरू थिएनन्, एनसिएफ मात्र एनसिएफ मात्रै थियो।
एनसिएफ मात्रै थियो होइन?
एनसिएफ मात्र हुँदाखेरि पास्टरहरूको दसैँ सम्मेलनहरू धरानमा विभिन्न ठाउँ हुँदाखेरि हामी सम्मेलनमा आउँथ्यौँ। अनि सम्मेलन आएपछि अब प्रहरीबाट आएको मान्छे व्यक्तिमा चाहिँ पास्टरहरूले पनि एनडी थुलुङहरू, प्रभुमा सुत्नु डिलिया चामलिङहरू हामी गर्दाखेरि उहाँलाई अब काममा लाउनुपर्छ भने म चाहिँ त्यस बेला क्षेत्र भन्थ्यो, क्षेत्र 5 क्षेत्र थियो, 5 क्षेत्रको चाहिँ धरानमा अफिस थियो। अनि म त्यस बेला सचिवमा चुनिएर सचिवमा भएँ क्षेत्रको। त्यहाँदेखि कन्टिन्यू नै म क्षेत्रको सचिव मैले 16 के अरे एक कार्यकाल गरेँ, 4 वर्ष गरेँ। त्यस पश्चात म क्षेत्रको अध्यक्ष 16 वर्ष गरेँ, पूर्वाञ्चल क्षेत्रको।
क्षेत्रीय भने पूर्वाञ्चल क्षेत्रको त्यतिखेरको।
त्यसरी त्यस पश्चात आएपछि अनि दाजु एडोन दाजुहरू अनि पास्टर मङ्गलहरू जानुभएको थियो, लेटाङमा भएको थियो। भाइ अब 16 वर्ष तपाईँ कन्टिन्यू भएछ, अब अरूलाई दिनुहोस्, छोड्नुहोस् भन्नुभयो, मैले छोडेँ। अनि त्यस पश्चात म यहाँ केन्द्रमा आएर सचिवमा
केन्द्रमा कहिले तपाईँको प्रवेश भयो कार्यकारी समितिमा?
करिब अब यो अब अध्यक्ष भएको 9 वर्ष करिब हुँदैछ र 8 वर्ष भयो।
कार्य समितिमा
त्यसपछि त्योभन्दा अगाडि त म सचिवमा थिएँ 3 वर्ष।
अध्यक्ष भएको भन्नाले होइन, उपाध्यक्ष, उपाध्यक्ष भएको।
उपाध्यक्ष भएको अहिले 9 वर्ष चल्न आँट्यो, 3 कार्यकाल हुँदैछ मेरो उपाध्यक्षमा। त्योभन्दा अगाडि म सचिवमा थिएँ। सचिवमा आइसके त्यस बेला अध्यक्षमा हाम्रो प्रकाश सुब्बा हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्छ।
प्रकाश सुब्बा अहिले हनक तामाङ होइन,
अनि महासचिवमा हाम्रो
हर्क,
हर्कभन्दा अगाडि पनि हुनुहुन्थ्यो, म त नारायण महर्जनको हुनुहुन्थ्यो।
ए डाक्टर नारायण महर्जन।
अनि उपाध्यक्षमा फेरि हाम्रो टेकबहादुर खड्का आउनुभयो। अनि सचिवमा आएर टेकबहादुर खड्का उपाध्यक्ष आउनुभयो, त्यसपछि अध्यक्ष हुनुभयो टेकदाल खड्का भन्छ टेकदाल।
उपाध्यक्षमा को भन्नुभयो? टेक दाहाल, टेक दाहाल। अनि अहिले चाहिँ उपाध्यक्षमा रहेर सेवा गरिराख्नु भएको छ।
अहिले म उपाध्यक्षमा 2 कार्यकाल पछि 3 कार्यकालमा म अहिले
त्यतिखेर एनसिएफ मात्रै थियो, एनसिएफ आफै मात्र डेनोमिनेसन होइन नि त, होइन नि, अहिलेसम्म डेनोमिनेसन होइन नि त।
होइन होइन इन्टरडेनोमिनेसन हजुर
उता विभिन्न विभिन्न सम्प्रदायका चर्चका सदस्यहरू त्यहाँ सहभागी हुन सक्छन्, त्यहाँको मेम्बर लिन सक्छन्, कार्य समिति आउन सक्छन् होइन, मेम्बर हुन पाउँछन् एनसिएफमा। तर पछि चाहिँ यो अरू सम्प्रदायका व्यक्ति त्यहाँ छिरे, कुनै सम्प्रदायमा थिएनन्, पछि त
2086 यो स्वतन्त्रपट्टि प्रजातन्त्र आइसके पश्चात चाहिँ विभिन्न डेनोमिनेसनहरू सम्प्रदायमा प्रवेश भयो
सम्प्रदाय पनि प्रवेश भयो त्यस पछाडि। अनि आफ्नो प्रकारले अनि ती केही समय त रह्यो, अब धेरै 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 लामो समय त रहेन होइन।
आफ्नो प्रकारले। रहेन।
अहिले पछिल्लो समय त हो नि सम्प्रदायमा अलिक केन्द्रित भएका व्यक्तिहरू, अनि जो एनसिएफमा जस्तो एजी पनि त्यहीँ थियो, ब्याप्टिस्ट पनि त्यहीँ थियो, अगापे ग्रुप समूह सबै त्यहीँ थियो, त्यहाँकै वरिष्ठ पास्टरहरू त्यहाँ अध्यक्ष भइसक्नु भएको थियो होइन।
हजुर हजुर
अहिले पछिल्लो समय चाहिँ एनसिएफ नेपाललाई तपाईँहरूको कार्यकालमा हेर्ने दृष्टिकोण चाहिँ अलिक सकारात्मक होइन, त्यस तपाईँहरूले केही नयाँ चिज नयाँ कुराहरू गर्दै हुनुहुन्छ देशभरिकै चर्चका एनसिएफलाई जागरुक गर्ने काम। मैले तपाईँहरूको दुईटै कार्य समितिको निर्वाचन हुँदाखेरि त्यहाँ चितवनमा पनि सहभागी हुने अवसर पाएँ, पोखरामा पनि सहभागी हुने अवसर पाएँ। त्यहाँ देखियो, बुझियो कि एनसिएफप्रतिको जुन यस बिचमा केही समय अलि एनसिएफप्रतिको चर्चहरूको अलि रुष्टता थियो, अलि त्यो रिकभर हुँदैछ होइन। पास्टर टेक दाहाल अध्यक्षमा आइसक्नु भए पछाडि उहाँको कार्यकाल पछाडि चाहिँ धेरै राम्रो भएको एनसिएफमा भन्ने सुनिन्छ।
धेरै राम्रो।
मैले ठिक भन्दैछु
यस, त्यो ठिकै हो, किनभने म त लामो समयदेखि करिब करिब पेन्सन दिनु भन्दाखेरि मेरो प्रहरी फोर्सभन्दा पनि यहाँ बेसी भइसक्यो।
है?
यहाँ म बेसी भइसक्यो। अब 54 सालदेखि गर्नुहोस् म अहिलेसम्म छु।
54 सालदेखि अहिले
अब 16 वर्ष क्षेत्र अध्यक्ष, 3 वर्ष सचिव, अब यो 9 वर्ष करिब करिब हुँदैछ उपाध्यक्षमा।
25 वर्ष
अनि त्यो बेलामा विशेष गरिकन एनसिएफबाट काम नभएको, प्रभुको काम नभएको भन्ने चाहिँ होइन, भयो। तर मान्छेले चाहना जसले पनि नयाँ, अनि हाम्रो मण्डलीहरूको धेरै अब चाहनाहरू भन्नु, अब त्यो चाहनामा धेरै कुरा पर्छन्, त्यो बुझिन्छ। अनुसार चाहिँ अब धेरै अब नागाल्यान्डबाट आउनेहरू ब्याप्टिस्ट भए। हामीले मेरो अब प्रशंसा मण्डलीबाट पहिले सुरु भएको 27 सालमा यस मण्डली अहिले त्यहाँ 35वटा मण्डली भए, तर ठाउँ त त्यही नै हो आएको भने एनसिएफबाट गएका व्यक्तिहरू नै अब समाज भयो, समाजबाट महासङ्घ भयो, के के भयो, तर जे भए तापनि एनसिएफको प्रभुको नजरमा
जे भए तापनि उहाँहरू जहाँ गए तापनि आखिर त फाउन्डेसन त त्यही हो नि, जग त त्यही थियो नि त होइन।
फाउन्डेसन यही हो। अनि इतिहास साक्षी छ। अनि कहाँबाट हामी आएको भन्दा इतिहास बोल्दा उहाँहरूले चाहिँ लाई एनसिएफबाट उहाँहरूले भन्नुहुन्छ।
एनसिएफ
र अहिले पनि एनसिएफ जेठो संस्थाको रूपमा भएर अझै हरेक कुरामा पनि आत्मिक रूपमा पनि र हरेक कुरामा पनि आएर टेकदालको पालामा, अध्यक्षको पालामा पास्टरलाई लाइसेन्स दिने कुराहरू भए।
संस्थाको रूपमा, चर्च संस्थाको रूपमा। उहाँले त त्यतिखेर पास्टरलाई अब चर्च एनसिएफ अन्तर्गतका चर्चको पास्टरहरूलाई जो लामो समय सेवा गर्नुभयो, जो उमेरले पनि वृद्ध भइसक्नुभयो, उहाँहरूलाई सेवानिवृत्त केही पेन्सनको व्यवस्था गर्नुपर्छ भनेर त्यो खालको कार्यक्रम पनि ल्याउने उहाँले त्यो एउटा विषय उठान गर्नुभएको थियो नि होइन।
अनि गर्नुपर्ने थियो, तर हामीले अहिले गरेका छौँ, उठान गर्नुभएको थियो। तर हामीले त्यो विषयमा हामीसँग अब अहिले हामीले चाहिँ पहिले हामीले मण्डली नेपालको गाउँ गाउँमा घर अहिले एनसिएफकै मार्फतबाट अनि पूर्वाञ्चल सुसमाचार भयो, त्यसमा पनि हामी भाग लियौँ।
अहिले के हुँदैछ त्यो विषय?
अनि धेरै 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 कुरा भइसकेपछि एनसिएफकै मानिसहरू भएर नै गरेको हो। अनि मण्डलीहरू गाउँ गाउँमा अहिले वडामा, प्रत्येक जिल्लामा, प्रत्येक गाविस नगरपालिकामा चर्च नभएको ठाउँ त कहीँ पनि छैन नि त, छ नि। यो then चाहिँ प्रार्थना गर्ने, सबै कुरा गर्ने चाहिँ एनसिएफ नै हो। मलाई जहाँसम्म लाग्छ एनसिएफबाट नै, एनसिएफका अगुवाहरू नै जति लिडरसिपहरू छन् एनसिएफबाट गएका व्यक्तिहरू। अनि हामीले चाहिँ अब मण्डली धेरै बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो, सधैँ गोठमा चौरीमा किन गर्ने त, भवन हुनुपर्छ भन्ने लिएर अनि हामी भवनतर्फ बनाउनेतर्फ हामी लाग्यौँ। प्रार्थना भवन, प्रार्थना गर्ने मण्डली बनाउनेतर्फ हामी लाग्यौँ। अनि लागेपछि अनि हामीले लाइसेन्स दिने काम गर्ने, पेन्सन दिने, तर हामीले चाहिँ संस्थापकहरू पास्टर जो यो एनसिएफ सुरु गर्दा 7 जनाबाट सुरु भएको एउटा भक्तपुरको एउटा कोठाबाट बन्ने जुन हाम्रो छ त्यो अनुसार पुरानो हुँदाखेरि अनि यस्ता व्यक्तिहरूलाई सम्मान गर्ने काम, आदर गर्ने काम, अनि उनीहरूलाई केही दिने एउटा पेन्सन स्वरूप दिने भन्ने लिएर हामीले दिइरहेका छौँ, त्यो पाउँदै हुनुहुन्छ भने
त्रिदेवान हुनुहुन्थ्यो त्यतिखेर होइन? त्यतिखेर पञ्चायतकालमा हुँदाखेरि नै तपाईँले प्रभु
मेरो मुख गरेँ।
येशूमाथि विश्वास गर्नुभयो, उहाँले आफ्नो राज्यमा तपाईँलाई बोलाउनु भयो। फलस्वरूप तपाईँले त्यस्तो आकर्षक प्रहरीको जागिर पनि छोड्नुभयो, 10 वर्ष 10.5 वर्ष सेवा गरेर हसे हुनुभयो।
हजुर,
त्यतिखेर क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण पञ्चायतकालमा र अहिले यो 62 63 पछाडि अथवा 72 पछाडि हामी नयाँ संविधान पायौँ होइन। संविधान त देश धर्मनिरपेक्ष भयो, धार्मिक स्वतन्त्रतालाई संविधानमा राखियो, कानुन बनाइयो होइन।
हजुर,
त्यतिकै रूपमा अङ्कुश लगाउने काम पनि गरिएको छ यो संविधानले होइन, कानुनले देशको।
हजुर, हजुर,
कसरी के अन्तर पाउनुहुन्छ तपाईँ? किनकि तपाईँलाई त्यति अनुभव छ नि त पञ्चायतकालको।
धेरै अन्त पहिले हामीले खुला रूपले बोल्न पनि हामीलाई अप्ठ्यारो हुन्थ्यो, हामी डिस्कस गर्न सक्दैनथ्यौँ, उनीहरूले जे भन्थ्यो हामी सहनु पर्ने स्थिति पर्थ्यो। म त्यही सहने त्यही कुरालाई म अलिकति छाउन चाहन्छु। हाम्रो लेटाङमा एकजना स्वर्गवासी हुनुभयो भीम श्रेष्ठ भन्ने दाइ, हाम्रो मण्डलीको पछि एल्डर हुनुहुन्थ्यो। उहाँको छोरीको मृत्यु हुँदा हामीले उनीहरूको दाजुभाइहरूले अहिले राजन श्रेष्ठ भन्नेको दिदी प्रभुमा सुत्दाखेरि हामीले उनीहरूले दियो, हामीले जलाउने के अरे गाड्ने भनेर कफन बकस बनाएर क्रुस बनाएर लाग्यौँ। तर एकछिनपछि हुलु जितेर त्यो खोजखाज गरेर क्रुस आगोमा चाहिँ त्यसो हामीले भएका छौँ नि त, भएका छौँ। अनि त्यो बेलामा मैले सायद प्रभुले मलाई त्यो ठाउँमा ल्याउनु नै त्यहाँको उसलाई चाहिँ डर हटोस् भन्ने नि होला जस्तो मलाई लाग्छ। अनि त्यो बेलामा उनीहरूले हामीलाई चाहिँ क्रिस्चियनहरू त तल्लो जातको जातित्व कुरामा हेर्थ्यो, यिनीहरू पानी नचल्ने भन्ने कुरा थियो। अनि मैले चाहिँ उहाँलाई प्रश्न गर्थेँ, यो क्षेत्रीको छोरो यो म पनि हो नि त, कसरी तपाईँले तल्लो जाति भन्नुहुन्छ, बरु तपाईँ पनि तल्लो जाति भन्ने म उनीहरूलाई पनि अङ्ग्लो हुन्थेँ, म ठाडे बाज्ने पनि हो, जाने हो।
ओहो, किन प्रहरीमा त्यत्रो सेवा गरेको, कमान्डिङ गरेको तपाईँमा त्यो थियो नि त
अनि कमान्ड गरेको त्यो लेटाङमा चौकी थियो, त्यो थाना थिएन। अनि असै त आएको छ भन्ने कुरा तल्लो हाम्रो विश्वासीहरूलाई पनि एउटा गर्व भयो बोल्ने अब।
गर्व भाव।
अनि के पर्दाखेरि म अघि सर्ने हो, त्यसरी जाने। अनि आइसकेपछि पछि फेरि उहाँको बाबाको मृत्यु हुँदाखेरि उहाँलाई थानामा पक्रेर लिएर गए। थानामा पक्रेर लिएर गइसकेपछि उहाँलाई अब प्रश्न धेरै मान्छेले घेरेपछि हाम्रो मण्डलीका अहिले आदरणीय दिलीप दाईहरू हुनुहुन्छ, उहाँले पनि यो भन्नु सक्नुहुन्छ। अनि उहाँले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ एकदम बोल्ने नहुने, मुखमा जी आए प्रश्न गर्ने बाहिरको मान्छेले, अनि पातकी के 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 विभिन्न छाडा बोल्ने कुरा आयो।
छाडा बोल्ने, छाडा आरोप लगाउने, गाली गर्ने होइन
अनि मलाई त म अब अलि त्यसबेला यङ पनि हो नि त, भइसकेपछि मैले त भने, अनि म अब थानेदारहरू म त सँगै साथीहरू त हो नि त मेरो। अनि त्यस बेला एकजना राई हुनुहुन्थ्यो, अनि मैले प्रहरीको सही छ बेलबारीमा आउनुहुन्थ्यो, के हो यो थानेदार हो, के के बोल्दैछ, उसले गर्यो, उसलाई त मन परी बोल्न पाइँदैन भनेपछि उहाँले रोक्नुभयो।
प्रहरीलाई
उहाँ झन्झनै अब त्यो दाजुभाइको दबाब, बाहिरको मान्छेको दबाब भइसकेपछि झन्डै उहाँ चाहिँ केस खरिने र अर्थात् झन्झनै ब्याकस्लाइड। तर जब मैले यति बोलिसकेपछि म हामीसँग पनि दुई चारजना हाम्रो पास्टरहरू गएको थिएँ, गइसकेपछि त मलाई गोली हाने पनि हान्नुहोस् म छाड्दिनँ भनेर उहाँले भन्नुभयो। अनि लिएर गएर उहाँलाई जेलमा लग्यो, कारागार अब लग्यो, चलान गर्यो। अब मेरो नाम थाहा थिएन, म अब गाउँमा असै भनेर मात्रै चिन्ने मलाई, असै मेरो श्रीमती नर्स गर्ने, थाहा थिएन, असै हो, क्रिस्चियन हो, तर असै नाम चाहिँ थाहा थिएन, असै भनेर चिन्थ्यो, असैबाट बोलाउँथ्यो, असै असै नि भन्थ्यो, अनि उता सिस्टर भन्थ्यो, नर्सको बुढा भन्थ्यो।
असै तर क्रिस्चियन हो भन्ने कुरा थाहा थियो सबैलाई, तपाईँको मिसेसलाई।
त्यसरी नै त्यहाँ त अब कतिजना लाउरेहरू छन्, 90 भन्ने, 58 भन्ने नम्बरबाट बोलाइन्थ्यो, त्यसै मलाई असै भनेर बोलाइन्थ्यो। अनि पक्रेर लगेपछि अनि उहाँलाई केरेपछि त्यो को को छ अगुवा भनेपछि अगुवाको नाम बोल्नुभयो। बोलिसकेपछि अब हाम्रो दुई तिनजना अब जुद्धवीर मगर भन्ने हुन्थ्यो, उहाँलाई पक्रेर लग्यो, कुबेरधन भन्ने दुई चारजना पक्रेर लगेपछि दिलीप थापा र मलाई पनि, उहाँ त पहिले पनि जेल पर्नुभएको, तै पनि फेरि लाने अवस्था आयो र हामीलाई पक्रिन आउँदा सर्जिमले आयो। सर्जिममा चाहिँ अनि नाम थाहा थिएन, असै भन्ने मात्रै लेख्यो हेर्नुहोस् है, पुलिस अलमलियो। अनि म हामीलाई के भन्यो भने तपाईँहरू नआउनुहोस् मण्डली, हामीले त राति दिन्थ्यौँ नि सङ्गति त, तपाईँहरू अलि दुई चार दिन चाहिँ लुक्नुहोस् कतै भनेपछि दिलीप थापा र म अनि हामी चाहिँ त्यहाँबाट अलि दिन म उहाँ बिर्तामा बसेको थिएँ रेडियोपट्टि त्यो खानेपानीको उसमा काजमा, त्यहाँ 2 दिन 3 दिन लुकेर बस्यौँ। त्यहाँबाट हामी सिलगढी एडन दाजुकहाँ गयौँ, दार्जिलिङ गयौँ। फेरि राति 12 बजी हामी त्यो अघिपछि घुमे तापनि त्यहाँ आएर कानेपोखरीबाट साइकल लिएर जङ्गल 8 किलोमिटर जङ्गल उत्तरमा दुईवटा साइकल राति गएर सङ्गति दिएर हामी फर्किँदा त्यसै सेवकाई हामीले गरेर अहिले यहाँसम्म अहिले 22-23वटा हाम्रो शाखा मण्डली छ। करिब पूर्वभरिमा करिब करिब हाम्रो जनसङ्ख्या अहिले पनि 700-800 मेम्बरहरू छन्।
वाह, 700-800
5जना पास्टर छन्, 2जना रेभरेन्ड दिलीप थापा र म वरिष्ठ छौँ भने ती फुल टाइममा 3जना हाम्रो पास्टर हुनुहुन्छ, 5जना हामी त्यसै छौँ।
full time pastor.
र अब हामीले यो अक्टोबर 10 तारिक चाहिँ हामीले 53 वर्षको गोल्डन जुब्ली मनाउँदैछौँ।
वाह, गोल्डन जुब्ली 53 वर्ष मनाउँदै हुनुहुन्थ्यो तपाईँहरू प्रशंसा चर्चको वार्षिक उत्सव।
हजुर हजुर, वार्षिक उत्सव।
त्यतिखेर जब जब तपाईँहरूले यसुलाई विश्वास गर्नुभयो होइन, तपाईँ तालिम दिन उता सिलगढी जानुभयो, पारिपट्टि जानुभयो, अघि तपाईँले महेश थान्जु, मङ्गलान महर्जन, प्रकाश सुब्बा लगायत अरू अरू व्यक्तिहरू, के अरे चन्द्रसेवा होइन, उहाँहरूले तपाईँलाई तालिम दिनुभयो।
हजुर हजुर, दामोदर गाइसहरू थुप्रै कुरा हुन्छ, चन्द्रसेवाहरू। हजुर,
त्यतिखेर नेपालमा क्रिस्चियनहरू औँलामा गर्न सक्ने मात्र थिए होइन, पूर्व पश्चिम, पूर्वदेखि पश्चिमसम्म, पश्चिम महाकालीसम्म।
औँलामा गर्न सकिन्छ। हजुर हजुर,
तर त्यतिखेरको क्रिस्चियनहरूमा एक आपसमा भेट्दाखेरिको जुन एउटा आत्मीयता हुन्थ्यो नि, त्यो चाहिँ एकदमै है त्यस्तो राम्रो आत्मीयता हुन्थ्यो अरे है, भनेको त्यति सम्मान एक्लै अर्कालाई भेट्दाखेरि।
भुल्न सकिँदैन, बिर्सिन सकिँदैन। एउटा विश्वासीलाई, एउटा प्रभुको जनलाई, एउटा छोरालाई या छोरीलाई भेट्दा अँगालो हालेर हामी भेट्थ्यौँ, सत्कार गर्थ्यौँ। हो, प्रेम त्यो प्रेम थियो। हुन त अहिले पनि प्रेम छ, तर अहिले धेरै भएर होला त्यस्तो छैन।
तर त्यस्तो छैन। किन छैन? अब यसले कसरी कभर गर्ने, कसरी ल्याउने त्यो प्रेमलाई, आत्मीयतालाई?
यसलाई चाहिँ अब आत्मा के भने पहिलो चाहिँ त्यो बेलामा सम्प्रदाय भन्ने कुरा थिएन, हामी सबै एउटा हामी विश्वासी हौँ, इसाई हौँ भन्ने एउटा थियो। अब त्यो इसाईपनले र कम भएकोले हामीमा प्रेम, एकअर्कामा केही पर्दा सहायता गर्ने, भेट्ने, सम्मेलन आउँदाखेरि सम्मेलन भन्ने बित्तिकै हिँडेर 5 दिन 10 दिनसम्म हिँडेर पनि एउटा स्लिपिङ ब्याग बोकेर, ओढ्ने बोकेर, अहिले जस्तो सुख सुविधा पनि त थिएन नि त, हामी आफ्नै उसबाट आउँथ्यौँ, त्यसरी गर्थ्यौँ, भेट्थ्यौँ, अँगालो हुन्थ्यो, भेट्ने मौका पनि हुन्थ्यो। तर अहिले चाहिँ अब प्रजातन्त्र पश्चात चाहिँ एक त
गणतन्त्र, लोकतन्त्र, सङ्घीय लोकतन्त्र,
गणतन्त्र भएपछि अब फेरि युट्युबको जमाना,
युट्युबको
धेरै विश्वासी भए, सम्प्रदाय बढे, सम्प्रदायले सम्प्रदायतिर हेर्न थाल्यौँ। अनि हामी आफ्नो समूहलाई गरेको कारण चाहिँ प्रेम त सबैमा छ, घट्यो अलिअलि होला, तर विशेष गरेर हाम्रो आफ्नै आफ्नै गोठको भेडाहरूलाई हेर्ने जस्तै चाहिँ भएको होला जस्तो लाग्छ मलाई।
आफ्नो समूहलाई आफ्नो सम्प्रदायलाई हेर्न थाल्यो होइन। तर तुलनात्मक हिसाबले पञ्चायतकालभन्दा त अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश भइसके पछाडि, सङ्घीयतामा, देश सङ्घीयतामा गइसके पछाडि त चर्चहरूको सङ्ख्या त भत्तै बढ्यो नि त होइन देशभरि।
हजुर, चर्चको सङ्ख्या क्वान्टिटी बढ्यो, क्वालिटी चाहिँ घट्यो, मेरो अनुभव चाहिँ।
क्वालिटी घट्यो।
किनभने जुन एउटा पकड धकड हुँदा गोली हान्दासम्म नछाड्ने शिक्षा पनि त्यस्तै दिन्थ्यो नि त, रसाको कुरा ल्याएर, कहाँ कहाँको कुरा ल्याएर हामीले एउटा स्ट्रङ हुने शिक्षाहरू हुन्थ्यो भने, अनि रातभरि अब राति हामी त प्रायः राति गर्थ्यौँ नि, लुकेर गर्थ्यौँ नि, किनभने पक्रिन्थ्यौँ। अनि त्यो बेलामा को शिक्षा, त्यो बेलाको प्रेमले पनि हामीलाई चाहिँ एउटा स्ट्रङ पनि बनाएको जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ धेरै भएर अनि अब धेरै भएपछि, धेरै गुलियो भएपछि त्यसले पनि अलिकति उ गर्छ भने जस्तै होला।
त्यतिखेरका तपाईँका समकालीन साथीहरू को को छन् अहिले?
अब मेरा समकालीन साथीहरू त अहिले जस्तो दिलबहादुर तामाङहरू, महेन्द्र तामाङहरू, हामीसँग ट्रेनिङ गरेको व्यक्तित्वहरू, महेन्द्र थापाहरू, पढाउने अब पहिल्यैचोटिको भए तापनि अलिकति 2-4 वर्ष अघि हो फर्स्ट लाइनको क को 1 2 नम्बर भनेपछि 1 नम्बर कता अब दिल प्रसाद, एनडी थुलुङहरू, दानियल हामी पहिले बिबी राईहरू अब पहिलो ग्रुपमा 1 नम्बर परे पनि दोस्रो नम्बरमा त हामी नै हौँ।
दिलबहादुर तामाङ, बिबी राई होइन?
त्यसरी नै हौँ हामीहरू। अब म यहाँ प्रदेशमा आउँदाखेरि हाम्रो अहिलेको एनसिएफको अध्यक्ष पनि कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यसरी हामी एउटा साथीभाइको स्तर हुनुहुन्थ्यो, एलिया प्रधानहरू हुनुहुन्थ्यो,
अघि
दामोदरहरू हुनुहुन्थ्यो,
महेश थान्जु,
महेश थान्जुहरू हुनुहुन्थ्यो। उहाँले मलाई, उहाँहरू पहिले पढेर टिचर भए तापनि लाने, हामी करिब करिब अलिकतिको फरक छौँ भन्दा त्यस्तै हो।
त्यतिखेर तपाईँको दाउद मसिहसँग भेट भयो कि भएन?
दाउद मसीह भेट भयो, आउनुहुन्थ्यो सुसमाचार लिएर उहाँको लेटाङ उहाँ नपुगेको ठाउँ कहीँ छैन दाउद मसीह।
भेट भयो है? त्यहीँ पुग्नुहुन्थ्यो लेटाङमै हिँडेर नै?
दाउद मसीह हामीले जोसुवा तिरबहादुर देवानलाई चाहिँ मैले भेटिनँ, तर उहाँको घरमा उहाँको तिरबहादुर देवानको उसमा चाहिँ हामी गयौँ।
तिरबहादुर देवान।
अनि उहाँको आफन्तहरू धरानतिर पनि कोही बेला आउँदाखेरि हामीले गऱ्यौँ, भेट्यौँ। तर अब हाम्रो महासचिव हुनुहुन्थ्यो, पहिले अध्यक्ष हुनुभयो पाण्डेज्यू, सिमन पाण्डेज्यूहरू, उहाँ महासचिव हुँदा म प्रदेशको अध्यक्ष पनि थिएँ। त्यसै हो।
अघि तपाईँले भन्नुभयो नि पञ्चायत कालमा चर्चहरू थोरै थिए, क्रिस्चियनहरू पनि थोरै थिए, औँलामा गर्न सकिने, तर क्वालिटी मेन्टेन थियो कि होइन?
त्यो सङ्गति भने क्वालिटी
क्वान्टिटी थिएन तर क्वालिटी थियो। अहिले क्वान्टिटी बढेर गयो, क्वालिटी लेस भएर आयो, घटेर आयो भन्नुभयो। तर तपाईँ एनसिएफ नेपालको उपाध्यक्ष हुनुहुन्छ, दोस्रो कार्यकाल होइन, लामो समयदेखि एनसिएफ नेपाल तेस्रो कार्यकाल क्षेत्रमा हुँदा हुँदै क्षेत्रमा क्षेत्रीय सचिव हुँदै यता एनसिएफ केन्द्रमा पुग्नुभयो तपाईँ, अहिले पनि हुनुहुन्छ।
हजुर, तेस्रो कार्यकाल, हजुर
तर तपाईँहरूको दायित्व हो नि त होइन, एनसिएफ नेपालको दायित्व कर्तव्य हो नि त। अब चाहिँ त्यो कसरी त्यो क्वालिटीलाई मेन्टेन गर्ने चर्चहरूमा, किनकि एनसिएफ नेपाल अन्तर्गत त नेपालमा 1200 भन्दा बढी चर्चहरू छन् होइन, अझै बढी छन् होइन, कति 1500 2000?
बेसी छ, बढी छ, सम्झे 2000।
अनि तपाईँहरू यति ठुलो चर्च नेपालको पहिलो सन् 1960को दशकमा स्थापना भयो होइन, पहिलो जेठो चर्चहरूको छाता सङ्गति,
हजुर, छात्र सङ्गति,
गार्जेन होइन, लिडिङ गर्ने संस्था त्यतिखेर नै अभिभावक, र त्यसको तपाईँ उपाध्यक्ष हुनुहुन्छ।
अभिभावक, अभिभावक, हजुर।
तपाईँ त त्यो नीति निर्माण तहमा हुनुहुन्छ नि त होइन, देशभरि चर्चहरू छन् तपाईँहरूको एनसिएफ अन्तर्गत, तपाईँहरूको त अब त्यो क्वालिटी मेन्टेन गर्ने कुनै रणनीतिक योजनासहित अगाडि बढ्नु परेन अब?
हामीले रणनीति योजना हाम्रो छ र हामीले चाहिँ बेला बेलामा प्रार्थनासहित हामी छौँ। अब हामीले चर्च भवनको साथसाथै अब हामीले हाम्रा लिडरहरूलाई, हाम्रा चर्चहरूलाई चाहिँ अब आत्मामा अझै कसरी अगाडि बढ्ने, कसरी युनिटीमा जाने, सम्प्रदायलाई होइन, अब हामी एउटै हुनुपर्छ। र अब हामीले मत्ती 28:18, 19, 20 र चेला बनाऊ भन्नेलाई बप्तिस्मा दिने हिँड्ने कुरा थियो भने अब चाहिँ हामीले सोच म कहिलेकाहीँ भन्छु, अब हामीले बप्तिस्मा दिएर व्यक्तित्वलाई बप्तिस्मा दिएर होइन, अब हामीले देशलाई नै बप्तिस्मा दिनुपर्छ भन्ने अनुभव राखेर त्यो कुरा गर्दैछौँ र हामी यसलाई के गर्दैछौँ। र म कतिपय भन्छु, अब हामीभन्दा अब पढे लेखेका आदरणीय दाईहरू, गुरुजनहरू हुनुहुन्छ, पास्टर मङ्गलमान मर्जीदेखि अरू अरू गुरुहरू हुन्छ जसले थियोलोजिकल गर्नुभएको छ, पढ्नुभएको छ, ज्ञान बुद्धि विवेकले परमेश्वरकोले भरिपूर्ण हुनुभएछ। र उहाँहरूले पनि मेरो यो आजको उसबाट यही चाहिँ म भन्न चाहन्छु कि सायद अब हामीहरू सम्प्रदाय भए तापनि, विभिन्न भए तापनि अब इसाईहरू चाहिँ अहिले हाम्रो मन लागि हामीले जसले पाए जे पाए गरिरहेका छौँ, कोही के गरेका छौँ भने अब एउटा चिज नियमको तर्जुमा बनाएर मण्डली चाहिँ अब यसरी बढ्नुपर्छ भन्ने एउटा किताब, एउटा लाइन दिएर आचारसंहिता बनाएर त्यसरी अब बप्तिस्मा दिँदा यसो गर्नुपर्छ, बिहा दिँदा यसो गर्नुपर्छ, एक रूपता ल्याउनुपर्छ भन्ने चाहिँ अनुभव गरेर यही प्रार्थना गरेर हामी कुरा गरिरहेका छौँ।
आचार संहिता गाइडलाइन हुनसक्छ होइन। धेरै धन्यवाद समय र संवादको लागि। अन्तमा के भन्न चाहनुहुन्छ?
मैले अहिले भने र मलाई यहाँसम्म ल्याउने मेरा अग्रजहरूलाई म सम्झिन चाहन्छु। आदरणीय हाम्रो गडफादर हुनुहुन्छ एडवर्ड ढुङ्गोज्यू, जसलाई मलाई लिडरसिपमा यहाँसम्म ल्याउनु भयो र मलाई एनसिएफसम्म तान्ने हुने हाम्रा मण्डलीका गुरुजनहरू, साथी हाम्रा उसलाई, र म आदरणीय गुरुजनहरू जो हामीभन्दा सिनियरहरू हुनुहुन्छ, जो प्रभुको थियोलोजिकल कार्यक्रम गर्छ, अब चाहिँ नेपालको मण्डलीहरूलाई हाँक्नको निम्ति चाहिँ अनि हामी सम्प्रदाय होइन त हामी चाहिँ इसाई हौँ, हामी पहिले इसाई हेरौँ अनि त्यसपछि सम्प्रदाय हेरौँ, अनि हाम्रो एउटै लक्ष्य यो देशलाई नै बप्तिस्मा दिउँ, यो देशलाई ख्रीष्टको राज्य बनाऊँ भन्ने चाहना हामी एउटै भएर एकता युनिटीमा हामी गयौँ भने प्रभुको महान काम हुनेछ।
हस्, धन्यवाद।
धन्यवाद। जय मसीह, धन्यवाद।